अभिनयको त्यो प्रोसेस चाहिँ यहाँको कस्तो हुन्छ, कसरी आफूलाई त्यो अनुशासित राखेर त्यो क्यारेक्टरलाई निभाउने सवालमा कतिको अनुशासनमा आफूलाई बाँध्ने राख्ने र त्यो मिहिन मिहिन कुराहरू कतिको ध्यान दिने कुराहरू त्यही नै हो होइन?
मलाई लाग्छ हामीले पढेकै त्यही हो, डिसिप्लिन, रेस्पेक्ट, समाज, होइन?
अँ अँ अँ
अनि यही चिज यही परिधिभित्र रहेरै हामीले काम गरिरहेको हुन्छौँ, खोजिरहेको हुन्छौँ, होइन? अनि मलाई चाहिँ के थाहा छ भने एक्टरले गर्ने के त खोजै हो कि। लाइक धनञ्जय सिंह राजपुत त्यो क्यारेक्टरको नाम हो, होइन? जुन हामीले त्यहाँको सेरोफेरो जुन इन्भाइरोमेन्ट तपाईँहरूले देखिराख्नु भएको छ त्यो पुरै साम्राज्य नै धनञ्जय सिंह राजपुतको साम्राज्य हो कि। अनि त्यहाँ बाहिरबाट केही चिजहरूले खललबल गर्छन् र त्यसपछि यो सन्किने मान्छे हो। अनि जब सन्किन्छ त्यहाँ विध्वंस मच्छ।
आगो दन्किन्छ।
हजुर।
ओके, गजब। Thank you so much for coming, Pramod sir, Divya sir.
Thank you. मेरो त second time
Second time तपाईँको। अस्ति हामी सोलोमा थियौँ, सोलो राइडमा थियौँ र अहिले आज डबल राइडमा प्रमोद सर पनि आइदिनु भएको छ।
हो हो, आज डबल राइड।
उहाँसँगको त मेरो पहिलो यो तवरको पहिलो भेटघाट कन्भर्सेसन।
पहिलो भेट
अब उहाँलाई अलिअलि टाढा टाढाबाट त प्रेस मिटहरूमा देखिरहेको, अब स्क्रिनमा त हेरि नै रहेको definitely.
हो,
So thank you very much. अब आज प्रमोद सरसँगको बसाइ पनि दिव्य सरसँगको यो कम्बोले गर्दाखेरि बवाल नै रमाइलो हुन्छ जस्तो।
Double combo.
Double combo exactly.
So thank you so much for coming. यहाँको दुवैजनाको गाडी छ। सो मित्र मोटर्समा तपाईँको गाडी चम्काउने टल्काउने इन्टेरियर क्लिनिङ प्रिमियम वास हुन्छ त्यहाँ।
हजुर। ए ए ए
यो चाहिँ हाम्रो कपनको बालुवाखानीमा छ।
ए दाइ हजुर, thank you.
प्लिज यो दादाको लागि
यो कहिलेसम्मलाई भ्यालिड हो? यो 2-3 वर्षलाई हुन्थ्यो?
यो मिलाएर जानुभयो भने चाहिँ वान मन्थ भनेको छ, मिलाएर जानुहोस् न। तपाईँहरू जतिको मान्छे गएपछि त्यहाँ भाइलाई म भनिदिन्छु यो
त्यही त, म त यसो 2-4 वर्षलाई दिए हुन्थ्यो भनेको।
Right,
हुनसक्छ, सम्भावनाको ढोकाहरू खुलै छन्। यो चाहिँ हाम्रो Divya सरको लागि।
thank you. Mitra Motors होइन त? नाइस
ओहो, मित्र मोटर्स, हामी सबैको मित्रको मोटर्स, एकदम गजब छ।
नाइस।
अब अर्को छ यो बेबल युनिसेक्स सलोनको तर्फबाट यो 10,000 रुपियाँ बराबरको गिफ्ट भाउचर छ। यसलाई अब कसरी सदुपयोग गर्ने, तपाईँको दारी काट्ने कि कपाल काट्ने, यो चाहिँ डिपेन्ड्स अन you.
दारी त काट्नै दिँदैनन्।
काट्नै दिँदैन।
हजुर, यो छ हाम्रो दिव्य सरको लागि।
हो, यो चाहिँ
दिव्य सरले त दारी अनि उडाउनु भएछ नि त।
मैले त उडाइदिएँ नि यो चलचित्रको माग अनुसार, कहिले जुङ्गामा, कहिले दाढीमा, कहिले पुरै क्लिन सेभ। बट यो बिभेल युनिसेक्स सलोनको यो चाहिँ काम लाग्छ डेफिनेटली, अनि यो पनि काम नलाग्ने त कुरै भएन।
हो, हजुर, कुरै भएन, कुरै भएन, दुवैजनाको गाडी पनि छ। अब अर्को काम लाग्ने चिज आउँदैछ। यो छ हाम्रो आइफोनको केस छ, रेकीको, यो हङकङको एकदमै ओरिजिनल प्रडक्ट।
ए
अनि यो छ हाम्रो इसी स्टोर अनामनगरको तर्फबाट। यो छ हाम्रो प्रमोद सरको लागि।
दाइ, ओ nice.
Thank you so much.
यो तपाईँ लगभग लगभग छिर्छ छिर्छ।
यसमा जुन फोन पनि छिर्छ होइन त?
माथि 14 प्रो लेखिरहेको छ।
यो छ हाम्रो दिव्य सरको लागि, Divya देवज्यूको लागि।
Thank you, thank you,
ओके, गजब छ। अब गफतिर लागौँ।
एकदम बिल्कुल दाइबाटै गर्नु पऱ्यो नि आज त।
सुरु कताबाट गरौँ?
एक त जेठो पाटो मान्छे, अनि त्यसमाथि म पहिला आइसकेको छु।
अनि जेठो चाहिँ बाठो होइन,
ओके, उहाँले पाको भन्नुभयो होला, बाठो भन्दा नि।
होइन, उसले जेठो बाठो भने
जेठो बाठो,
ए ए ए ओके ओके।
बाठो पनि हो दाइ, होइन त? बाठो नभइकन यस्तो खतरा एक्टिङ कसरी हुन्छ त?
खतरा। त्यो त तपाईँहरूले शब्द मात्र जोड्दा खतरा भनेर, अरू केही पनि होइन।
तर दाइ मजाको मान्छे चाहिँ हो होइन, त्यही
अझै बढाएर भन्नुहोस्।
हो। तारिफ गरौँ दाइ, त्यो गिफ्ट भाउचरहरू यता दिने हो होइन।
नै नगरौँ। ए भने
तर साँच्ची दाइसँग चाहिँ फर्स्ट टाइम पिताम्बरमा मुभी स्क्रिन सेयर गर्ने मौका मिल्यो। अनि हामी परासीमा दाइकै अड्डामा, दाइकै क्षेत्रमा,
दाइको अड्डा।
इलाका।
इलाकामा पुरै बस्यौँ 2 महिना होइन। त्यो भेरी हेल्पफुल पर्सन होइन, अनि सिनेमालाई लिएर एकदमै प्यासनेट अनि खटिराख्ने, काम गरिराख्ने, अनि पर्फर्मेन्सको त कुरै के छ र होइन। दाइको एकदमै काम कम्पोज खालको पर्फर्मेन्स हुन्छ होइन। I think villain नेगेटिभ रोल्सहरू उहाँले पछिल्लो समय अलिक धेरै गर्नुभएको छ र त्यसको काइन्ड अफ ऊ पनि प्याटर्न पनि उहाँको पर्फर्मेन्सले चाहिँ बिस्तारै पहिला चाहिँ यस्तोबाट होइन अलिकति अलि सबड्युड अलि सटल हुँदै हुँदै गएको छ नि त, चेन्ज हुँदै गएको छ र त्यसको श्रेय उहाँलाई पनि जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
दाइ
अब धन्यवाद भन्नु पऱ्यो मैले।
पर पर पर। ओके, हाम्रो दिव्यदेव सरको लागि केही यस्तै मिठा तारिफका तानावानाहरू।
मलाई चाहिँ फेरि कस्तो लाग्छ भने त्यो तारिफ के गर्नु जहाँ दुनियाँले नै गरिरहेको छ क्या होइन। अनि अब भाइहरूसित पहिलोचोटि काम गर्नु पाएँ अनि थियो नि त दिमागमा कुनै न कुनै त्यो जुर्छ त्यो टाइम होइन, आउँछ र काम गरिन्छ नै भन्ने थियो। र पिताम्बरले चाहिँ त्यो मौका जुराइदियो, त्यसको लागि म क्रिसाजीलाई धन्यवाद नै भन्छु त्यसको लागि। अनि उनीहरूसित काम गर्दाखेरिको मलाई चाहिँ कस्तो लाग्छ भने आफूले कसरी लिने या कसरी सिक्ने भन्ने कुरा नै हो कि।
True.
अनि it's all about learning के। अनि हरेक ठाउँमा होइन, अनि उनीहरूले जसरी काम गरिरहेको हुन्छ, उनीहरूको आफ्नो जुन प्रोसेसहरू हुन्छ त्यो सबै कुराहरूबाट सिक्ने नै हो होइन। धेरै कुराहरू चाहिँ सिक्न पाइरहेको हुन्छु क्या, म चाहिँ लिइरहेको हुन्छु। म बढी चाहिँ बोल्दैन सेटमा, म बोलिरहेको हुँदैन, अनि यताउता दौडिरहेको हुन्छु फेरि आफ्नै तरिकाले होइन।
ए
कसरी हुन्छ कामहरू एकदम राम्रो होस् यता भन्ने कुरा थियो मलाई पनि होइन सेटमा। तर काहीँ न काहीँ मेरो ध्यान चाहिँ सबैमा गइरहेको हुन्छ कि उनीहरूको कामदेखि लिएर सबै कुराहरूमा होइन, बोल्ने कुराहरूमा, उठ्ने कुराहरूमा। So quite impressed.
Great great great.
Thank you दाइ, thank you.
एउटा अहिले त्यता सारिराखौँ है दाइकोमा।
ठिक छ ठिक छ, पछि थप्दै जाउँला।
ओके, पछि थप्दै जाउँला। ओके, इन्ट्रेस्टिङ। अनि अब मेरो तर्फबाट त यहाँहरू दुवैजना एकदमै मनपर्ने मान्छे होइन। दिव्य सरको त अस्ति भेटमै पनि हाम्रो पडकास्टमै पनि तारिफका तारिफ भइसक्यो होइन। उहाँको आवाजदेखि लिएर सबै कुरा कामको एकदमै मैले तारिफ गरिसकेँ। आज पनि त्यो फेरि त्यसलाई कपी पेस्ट गर्न चाहन्छु म।
ऐजन ऐजन होइन।
ऐजन ऐजन। अब प्रमोद सरको पनि मैले धेरै कामहरू हेरेको छु डेफिनेटली। अब मैले भनेर त फरक पर्ने त केही पनि होइन, तर म तपाईँको कामको पनि एकदमै ह्युज फ्यान हो होइन।
Thank you.
मैले लास्ट हेरेर चाहिँ तपाईँको रामायण भन्ने मुभी जस्तो लाग्यो। त्यहाँ तपाईँको त्यो आँखाहरू बलेकोवाला, त्यो लेन्सवाला, ओ my God, खत्रै छ, बबालै छ, बबाल काम छ। अनि जे गरिराख्नु भएको छ एकदमै जेन्युन वेमा तपाईँहरूले होइन, कलाकारिताको सार्थकता भनौँ, त्यसको असली अर्थ यहाँहरूबाट पनि सिक्न सकिन्छ जस्तो लाग्छ। सबै यहाँहरू जति पनि हुनुहुन्छ आज जुन हामी टेबलमा छौँ, तपाईँहरू चाहिँ एकदमै डाउन टु अर्थ, एकदमै सिम्प्लिसिटी एकदमै भएको गजब लाग्छ।
Thank you, thank you.
फेरि पनि ताली। Okay, so अब पिताम्बरको कुरा गर्दाखेरि चाहिँ यहाँहरू त्योभन्दा पनि अगाडि चाहिँ मलाई चाहिँ अब यो अब त्यति लामो सङ्गत त भएको छैन, त्यही पनि यहाँहरू दुईजनाको त्यो दाजुभाइको मित्रता कस्तो छ, या बन्डिङ साथी साथी जस्तो छ कि, या तपाईँले दाइ नै भन्नुहुन्छ होला अफकोर्स होइन, कस्तो छ?
हजुर हो दाइ।
या सुरु गरौँ न, कसरी चिनजान भयो सुरुमा?
दाइलाई अब आक्कल झुक्कल भेटिराखेको त धेरै पहिलेदेखि नै हो।
हजुर।
दाइ थिएटरको वरपर भेटिराख्ने व्यक्ति हो दाइ चाहिँ।
अँ अँ अँ
नाटकमा आफैले पनि गरिराख्ने अनि नाटक मन पराउने होइन।
अँ
त्यो हुँदाखेरि थिएटरको वरपर चाहिँ भेट भइराख्ने हुन्थ्यो हाम्रो, हल्का गफहरू भइरहेको हुन्थ्यो। तर पछिल्लो समयमा उहाँलाई साँच्चीकै अलि नजिकबाट चिन्न पाएको त पिताम्बरबाट नै हो। अनि पिताम्बर सुटमा जानु अगाडि पनि हामी दाजुभाइ बसेर गफ गर्ने त्यो गर्ने भइरहेको हुन्थ्यो। धेरै कुराहरू उहाँको बारेमा त्यतिखेर पनि थाहा पाइयो। पिताम्बरमा चाहिँ सुटको बेलामा चाहिँ उहाँ अलिक बढी तनावमा हुनुहुन्थ्यो, किनकि उहाँले अब पर्फर्मेन्स त आफ्नो ठाउँमा छँदैछ, तर सँगसँगै उहाँको भने नि उहाँको इलाकामा सुटिङ भइरहेको हुनाले चाहिँ त्यहाँ उहाँले हाम्रो फिल्म प्रोडक्सनलाई पनि उहाँको तर्फबाट धेरै नै सहयोगहरू त्योहरू थियो।
हो हो हो
सो त्यो भावनाले दाइसँग त्यति धेरै चाहिँ त्यति बेला चाहिँ आउट अफ the shoot चाहिँ त्यति भेट हुन पाएन।
ए ओके ओके।
बट त्यही हो, हामी I think 2011-12बाटै हो दाइलाई भेट्न थालेको देखेको भेटेको लङ लङ टाइममा हजुर।
ए आम्मा, जमाना जमाना। ओके
फाइनली 10, 12, 14 वर्षपछि चाहिँ काम चाहिँ गर्न पाइयो सँगै।
ओके। पहिलो पटक होला यसरी काम सँगै एउटै मुभीमा गरे, पहिले कुनै पनि मोमेन्टमा थिएन।
हजुर हो, थिएन थिएन थिएन।
Okay okay. So तपाईँले चाहिँ उहाँलाई देखा चाहिँ भन्नाले त्यसरी नाटकमा आक्कल झुक्कल त छँदै थियो, तर तपाईँको हुन्छ नि उहाँलाई पहिलो देखाइ या इम्प्रेसन हुन्छ नि स्क्रिनमा देखा कि, या उहाँ नाटकको मान्छे भनेर थाहा थियो कि, या कुन कुन रूपले चिन्नुहुन्थ्यो पहिले चाहिँ सुरुमा?
हो।
अब पहिला फाटोफुट्टो भेट भइराख्ने त त्यही थिएटरमा भयो, तर त्यतिखेर चाहिँ अब त्यति धेरैबाट चिनिया थिएन। पर्फर्मेन्स पनि उहाँको पहिलो मेरो एकदमै इम्प्रेस भएको चाहिँ सरी के अरे स्वप्नमहल नाटक, हाम्रो इलम दीक्षित दाइले डिरेक्ट गर्नुभएको थियो स्वप्नमहल भन्ने नाटक
ए
2014तिर।
14तिर हो, मण्डलामा, पुरानो मण्डलामा चाहिँ त्यहाँ भएको थियो।
ए ए ए ओके।
एकदमै इन्टेन्स प्ले, उहाँको क्यारेक्टर पनि एकदमै इन्टेन्स क्यारेक्टर। हाम्रो मार्लन ब्रान्डोले त्यसलाई चलचित्रमा निर्वाह पनि गर्नुभएको छ। हाम्रो कुन नाटक रे, street card name हो, स्ट्रिट कार्ड नेम डिजायरको नेपाली भर्जन थियो त्यो।
Street car name Desire.
ए ओके ओके।
सो त्यो पर्फर्मेन्स हेरेर चाहिँ म एकदमै इम्प्रेस भएको थिएँ। पछि त्यसपछि I think Uma त्योभन्दा अगाडि थियो कि दाइ? उमा चाहिँ अगाडि हो सायद, मैले त्यसो भए उमा पहिला हेरेको हो, त्यसपछि त्यो नाटक हेरेँ।
उमा चाहिँ त्योभन्दा अगाडि थियो।
नाटक
उमा चाहिँ 2012-13मा रिलिज भएको।
हो हो फिचर फिल्म
त्यो त फिचर फिल्म हो नि उमा।
हजुर।
हजुर। र पछिल्लो समय मैले उहाँको एकदम मलाई मन परेको काम भनेको अगस्त्यमा पनि एकदम राम्रो लागेको थियो उहाँको काम चाहिँ।
अगस्त हो हो,
सो दाइ is doing great.
अगस्तमा नि आगो बाल्नु भएको छ। ओके, सो तपाईँले चाहिँ दिव्यदेवलाई कहिले देख्नुभयो? फर्स्ट इम्प्रेसन के थियो? कसरी चिन्नु भएको थियो? कस्तो थियो?
दिव्यको बारेमा पहिला भेट हुनुभन्दा अगाडि नामहरू चाहिँ सुनिरहेको हुन्थेँ म उसको होइन, नाटकहरू नै गरिरहेको यताउता भन्ने कुरा।
अँ अँ
अनि लाइक अब हामी सिधा आउँदा खतरा एक्टर हो यताउता भन्ने कुराहरू आउँथ्यो नि त। अनि भोइसको कुराहरूमा आउँथ्यो।
अँ अँ अँ
अनि जहाँ म आफै पनि एकदमै कन्सर्न हुने मान्छे हो कि भोइसको कुराहरूलाई लिएर होइन, किनभने एउटा एक्टरको लागि त सबभन्दा खतरा हतियार भनेकै भोइस नै हो नि त, टुल्स नै हो होइन।
अँ अँ
अनि त्यो एक खालको इम्प्रेसन। इभन मलाई एकचोटि जब म इन्डस्ट्रीमा आएँ त्यति बेला मलाई दिपक छेत्री दाईको बारेमा आएर भन्नुहुन्थ्यो कि
ए
अँ अँ
उहाँ चाहिँ खतरा एक्टर हो आफ्नो जमानाको, एकचोटि भेट्न हेर्न भन्दाखेरि म दिपक रौनियार दाईको वाइट सन गर्ने बेलामा दाईलाई गएर भेट्नु गएको हो क्या म।
अँ
फर्स्ट त्यहाँ पुग्ने बित्तिकै दिपक छेत्री दाईको हो पहिला मलाई भेटाऊ भन्दै खोज्दै गएको हो क्या म।
ए अँ ए अँ अँ
सो त्यो खालको मान्छे हो। अनि उसको बारेमा नै सेम त्यसरी नै सुनिरहेको थिएँ म होइन। अनि पछि भेट हुँदै गयो, देख्दै गयो, कुराहरू हुँदै गयो। उसले सुरुबाटै मलाई एज अ दाई नै कुराहरू गर्थ्यो, तर not like अब कामै भनेर चाहिँ मैले हेर्नु चाहिँ पाएन होइन।
अँ अँ अँ
सायद उसले सिनेमाहरू पनि त्यति धेरै गरेको थिएन होला सायद
थिएन
अँ
त्यति बेला
थिएन।
अँ
होइन, जति बेला हामी चिनजान भयौँ, कुराहरू गर्नु थाल्यौँ। अनि अहिले आएर पिताम्बरमा जब कामहरू गर्न थाल्यौँ त्यसपछि उसको फिल्महरू पनि हेर्न थालेँ मैले।
अँ।
कडा एकदमै।
Thank you दाइ।
ओके, जस्तो अब पिताम्बरको कुरा गर्दाखेरि चाहिँ यहाँहरूको क्यारेक्टर चाहिँ कस्तो कस्तो छ? दुवैजनाको फरक फरक डेफिनेटली छ, कस्तो कस्तो छ अलिकति बोलिरहेछ?
त्यो त टिजरले बोलिरहेछ त, अब के बोल्ने हामी।
बोल्न त बोलिरहेछ।
मेरो क्यारेक्टर सिनेमामा लाइक धनञ्जय सिंह राजपुत त्यो क्यारेक्टरको नाम हो होइन। जुन हामीले त्यहाँको सेरोफेरो जुन इन्भाइरोमेन्ट तपाईँहरूले देखिराख्नु भएको छ त्यो पुरै साम्राज्य नै धनञ्जय सिंह राजपुतको साम्राज्य हो कि।
हो।
अनि त्यहाँ बाहिरबाट केही चिजहरूले खललबल गर्छन् र त्यसपछि यो सन्किने मान्छे हो। अनि जब सन्किन्छ त्यहाँ विध्वंस मच्छ।
आगो दन्किन्छ।
हजुर।
ओके, गजब। दिव्यजीको?
मेरो पनि पहिलो अनुभव चलचित्रमा चाहिँ फुल अन भिलेनको एन्टागोनिस्टको रोलमा चाहिँ होइन।
ओ my God, गजब छ।
सो पहिलो एक्सपिरियन्स हो त्यो पनि कमर्सियल फिल्ममा यस्तो लार्ज स्केलमा, अलिकति लार्जर देन लाइफ होइन। त्यो यो जनरामा चाहिँ पहिलोपटक चाहिँ पुरै भनौँ न लुक वाइज पनि I think अब सबै कुराहरू लार्जर देन लाइफ भन्ने बित्तिकै अलिकति बढाएर अलिकति ठुलो बनाइन्छ त्यसको इम्प्रेसनदेखि लिएर एभ्रिथिङ।
हो,
सो यही क्रममा दाढी पनि अलिअलि ठुलो छ, ज्यान पनि अरू बेलाभन्दा अलिअलि ठुलो छ, भोइस पनि अलिअलि ठुलो छ होइन, एक्सप्रेसनहरू पनि अलिकति बिगर होइन, त्यस्तो खालको छ। क्यारेक्टर चाहिँ धनञ्जय सिंह राजपुत माई बाप फिल्मभित्र चाहिँ उहाँकै छत्र छायामा हुर्किरहेको छु। अब त्यही हो, त्यो भित्र चाहिँ अब धेरै कुराहरू क्यारेक्टरको जर्नी छ होइन, अप्स एन्ड डाउन्स अनि पोलिटिक्स हुन्छ भित्र, उसलाई पनि पावर गेन गर्नु छ होइन, अटेन गर्नु छ। सो अनि एकदमै त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ ठुलै एउटा काण्ड मच्चिन्छ भनौँ न। सो प्रोट्यागोनिस्टको उसमा चाहिँ त्यसले चाहिँ धेरै कुराहरू जर्नीलाई चाहिँ अफेक्ट गरिदिन्छ, एउटा बाटो मोड्नेतर्फ चाहिँ उसको क्रियाकलापले गर्दाखेरि त्यो हुन्छ। सो भेरी भिजुअली अपिलिङ खालको क्यारेक्टर छ। अब पर्फर्मेन्स कति के कति गरिरहेको छ त्यो चाहिँ अब दर्शकको हातमा छ त्यो चाहिँ।
दर्शकलाई हो हो हो।
हजुर
अब यो मुभी चाहिँ अब यति धेरै हुन्छ नि स्टार कास्टहरू भएको मुभीको रूपमा मैले चाहिँ हेरेको छु होइन।
हजुर।
सायद यो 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 लेभलको यति धेरै हुन्छ नि स्टार कलाकारहरूको जमघट भएको चलचित्र चाहिँ मैले चाहिँ विगतमा कमै देखेको छु होइन, पहिलो नै होला क्या यो, होइन र भने?
I think पहिलो नै होला, फर्स्ट नै होला। र यो क्यानभासमा बनेको सिनेमा पनि मलाई लाग्छ नेपाली सिनेमा इन्डस्ट्रीको लागि त्यही पहिलो नै होला जस्तो लाग्छ।
त्यो पनि महिला निर्देशकले होइन, त्यो अब त्यो ट्याग लाउनु आफैमा चाहिँ खासै त्यो मलाई चाहिँ त्यो राइट होइन जस्तो लाग्छ होइन।
महिला निर्देशकले हो। अँ हो हो अँ अँ अँ
निर्देशक भने निर्देशक हो, उसको लिङ्ग कुनै हुँदैन जस्तो लाग्छ होइन, कलाकारको होइन। तर पनि हाम्रो जस्तो जुन सोसाइटीमा छौँ त्यो सिग्निफिकेन्ट कुरा हो कि एउटा वुमनले यत्रो ठुलो टिम नेटवर्क के अरे लिड गरेर त्यो पनि यो जनरा होइन, हत्तपत्त होइन, पत्याइँदैन नि त।
अँ हो अँ हो हो
उहाँकै पनि एक दुईवटा इन्टरभ्यू आर्टिकलहरू पढिरहेको थिएँ, आँट्दै हो।
आँट्दै आँट्दैन नि एक्सन जनर भन्ने बित्तिकै त।
अँ अँ
अनि र त्यसमाथि पनि पकडको साथ उहाँ फेरि स्क्रिनको पछाडि बसेर एक्सन मात्रै भन्ने होइन कि उहाँलाई थाहा छ कि त्यो एकदम स्टोरीमाथि यति राम्रो कन्ट्रोल छ उहाँको होइन, स्क्रिन प्लेको त्यो होइन, मलाई चाहिएको एक्ज्याक्टली यो हो भन्ने कुरा she has त्यो माइन्डमा चाहिँ एकदम क्लियर भएको मैले उसमा पाएको।
वाउ
अनि त्यसपछि जस्तो एक्सनकै कुराहरूमा सानो सानो डिटेलिङमा पनि she has a very good command over it कि यत्रो वर्षदेखि उहाँको त लामो छ नि त यात्रा, सो त्यो भएको हुनाले भेरी इम्प्रेसिभ कि यो यत्रो फेसेसहरूलाई एक ठाउँमा जम्मा पारेर होइन यो एक्जिक्युट गर्न सक्नु र अब बिस्तारै रिलिजको सङ्घारमा पुग्दैछौँ हामी, त्यहाँसम्म पुर्याइसक्नु भनेको it's not a joke.
हो हो Great, पक्कै पनि पक्कै पनि। जस्तो अब प्रमोद दाई, जुन तपाईँहरूले अब स्टार कलाकारहरू या सबै आफ्नो हिसाबमा सबैजना राम्रो राम्रो के भन्ने भेटरान भनौँ या अनुभवी भनौँ या के भन्ने त्यसलाई स्थापित अभिनेताहरू टक्क टक्क एउटै स्क्रिनमा त्यसरी जोडिरहँदा त्यसले सहजता निम्त्याउँछ कि अथवा कतिपय अवस्थामा त्यहाँनिर एउटा अलिकति डिफिकल्ट सिचुएसन भनौँ न, समस्यै त भन्दिनँ म, तर अब कहिलेकाहीँ हुन्छ होला नि त, अब को भन्दा को खतरा गर्ने भन्ने होइन। विगतमा हामी कतिपय हुन्छ नि हिरोहरूको अब या अभिनेताहरूको सुन्थ्यौँ कि अब त्यस्तो बेलामा अलिकति टकडा हुन्थ्यो अरे कुनै कुनै, अब त्यो डाइरेक्टली इन्डाइरेक्टली, जस्तो धीरेन शाक्य राजेश हमालको चाहिँ एकचोटि चाहिँ अन्जान अन्जानमा घाँटी निचोर्नेसम्म भयो अरे क्या, त्यस्तो सुन्छौँ हामी। सो त्यो कस्तो हुन्छ त्यो मोमेन्ट चाहिँ?
मलाई चाहिँ कस्तो हो भने यो कुराहरू बुझाइको कुरा मात्रै हो जस्तो लाग्छ कि होइन। हिजोको दिनमा कसरी भयो के भयो त्यो आफ्नो ठाउँमा छ, तर मलाई अहिलेको जति पनि एक्टरहरू छ सबैजना एकदमै बुझेको एक्टर हुनुहुन्छ र सबै एक्टरहरू बेस्ट नै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ सबै, चाहे त्यो अहिलेको न्यु कमर हो या हाम्रो ब्याचको एक्टरहरू होस् होइन, सबैले बुझ्नु भएको छ कि। अनि यहाँ चाहिँ म खतरा भन्ने कुरा बुझाइ नै होइन जस्तो लाग्छ क्या एक्टरहरूको, कसरी हुन्छ त्यो सिनलाई बेस्ट गर्ने भन्ने कुरा हो कि, र त्यही नै हुनुपर्छ जस्तो लाग्छ। र हाम्रो पिताम्बरमा जति पनि एक्टरहरू हुनुहुन्थ्यो मलाई लाग्छ उहाँहरू सिनप्रति वफादार हुनुहुन्थ्यो, न कि आफूलाई कसरी बेस्ट बनाऊँ या खतरा बनाऊँ भन्ने सोच भएको एउटा पनि एक्टर हुनुहुन्थ्यो जस्तो लाग्दैन मलाई चाहिँ। सो त्यही भएर पनि एकदमै सहज भएको होला कि। र कोहीसित पनि त्यस्तो मनमुटाव या कसैसित पनि ओके म यसलाई काँचै खाइदिन्छु यसलाई यस्तो गरिदिन्छु त्यो वाला फिलिङ्स कहिले पनि आएन कि। कसरी हुन्छ मिलेर बरु डिस्कस गरेर त्यो सिनको उद्देश्य के हो त्यसलाई पुरा गरौँ, बवाल तरिकाले काम गरौँ भन्ने मात्रै थियो।
र यसमा मैले चाहिँ एउटा कुरा एड गर्न चाहेँ होइन, त्यो कन्फ्लिक्ट नआउनुको पछाडि होइन, त्यो त्यहाँसम्म नपुग्नुको पछाडि चाहिँ एउटा रिजन चाहिँ सायद पुर्दाईदेखि लिएर कृषा होइन, उहाँहरूले हरेक क्यारेक्टरलाई यति उत्तिकै इम्पोर्टेन्स दिनुभएको छ कि यो भन्नलाई मात्रै मैले भने होइन कि उहाँले एभ्री क्यारेक्टरलाई त्यति नै they were very careful कि, किनकि सबै नोन फेसेसहरू छ होइन, एउटा आफ्नो आफ्नो क्षेत्रमा सबैले प्रमाणित गरेको एक्टरहरू हुनुहुन्छ।
ओके ए हो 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 हो
सो कसैले गर्दाखेरि चाहिँ उहाँहरूको सानो एउटा डिसिजनले गर्दाखेरि चाहिँ कसैको त्यस्तो नहोस् भन्नेमा उहाँ एकदमै सतर्क हुनुहुन्थ्यो कि त्यो भएर पनि होला सायद होइन, त्यस्तो कन्फ्लिक्ट आउँदै आएन हाम्रोमा चाहिँ।
ओके
त्यो भनौँ न कोही एक्टरले चाहिँ चित्त दुखाएको अरू होइन, मेरो पुगेन उसले चाहिँ बढी गरिरहेछ मेरो होइन, त्यस्तो चाहिँ एटलिस्ट सेटमा अब हामीले चाहिँ सुनेनौँ कहिले पनि, त्यो फिल
हो
अब इन्टरनल त्यो फिलिङ कसरी राखेको छ भने त अब
चाहिँ गरेनौँ, राखेको छ भने त्यो फरक
त्यो
त्यो कसरी के भन्न
कुरा हो।
थाहा हुने कुरो भएन।
सकिन्छ र होइन।
हो हो। यो रोलको कुरा कतिको इम्पोर्टेन्ट हुन्छ कि सानो रोल, ठुलो रोल, लिड रोल, सपोर्टिङ यो भन्ने कुराहरू कतिको माने राख्छ एउटा कलाकारको लागि?
बुझेको एक्टरको लागि, राम्रो एक्टरको लागि यो सब म्याटर गर्दैन जस्तो लाग्छ मलाई। त्यो क्यारेक्टरले के भ्याल्यु गर्दैछ, दो त्यहाँ एउटा सिन मात्रै किन नहोस् होइन, त्यो सिनले के बोल्दैछ भन्ने कुरा इम्पोर्टेन्ट हो कि, न कि त्यसको लेन्थ या मिटर, त्यसले फरक पार्दैन जस्तो लाग्छ। बाकी तपाईँले गर्नु नगर्नु त्यो तपाईँको डिसिजन हो।
हो दिपेश सर।
त्यही हो, इम्प्याक्ट चाहिँ खोजिँदो रहेछ होइन, चुज सिलेक्ट गर्दाखेरि फिल्म चाहिँ कस्तो छ, मेरो क्यारेक्टरको ओभरअल त्यो स्टोरीमा उसले के कस्तो प्रभाव छोड्छ, किनकि जुन प्रभाव छोड्छ त्यो दर्शकको मनमा त्यही रहने त हो नि होइन।
हो हो।
त्यो हुनाले चाहिँ त्यो कुरा चाहिँ अलिकति ख्याल चाहिँ गरिन्छ जस्तो लाग्छ। मैले चाहिँ आफूले गर्ने गर्छु। तर कस्तो हो भन्दा अलिकति लार्जर पर्सपेक्टिभबाट सोच्दाखेरि लोभ चाहिँ अलिकति भनौँ न अलिकति लेन्थ लामै भएको अनेस्टली भन्दाखेरि मलाई चाहिँ त्यस्तो हुन्छ, किनकि त्यहाँ भनौँ न फुल दिएर अलिकति त्यसरी गरौँ भन्ने हुन्छ, एक्साइटिङ त्यो एक्साइटमेन्ट थप्छ कि त्यसले चाहिँ अलिक बढी स्क्रिन टाइम हुँदाखेरि चाहिँ रेस्पोन्सिबिलिटी पनि बढ्छ अफकोर्स होइन।
अँ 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 अँ
सो त्यो हुनाले I think लोभ चाहिँ एक्टरको हुन्छ अलिकति लामो लेन्थको पाउँ, तर पनि अल्टिमेटली भनेको चाहिँ इम्प्याक्ट के छोड्छ भन्ने दाइले भनेकै कुरा हो।
अँ
कहिलेकाहीँ चाहिँ दुईवटा तिनवटा सिनले पनि एउटा फिल्मभरिमा एउटा एक्टरले यस्तो राम्रो प्रभाव छोडेर जान्छ। जस्तै लास्ट टाइम I think मैले हेरेको कति धेरै उदाहरण छन्, तर अनि त्यो डङ्की भन्ने फिल्ममा विकी कौशलले थोरै एउटा सिन छ तर यस्तो मिठो प्रभाव छोड्नु भयो त्यो फिल्मभरिमै सबैभन्दा रिमेम्बर हुने पात्र मलाई उहाँ लागेको थियो। त्यस्तै अरू पनि थुप्रै उदाहरणहरू छन् होइन, बट त्यही नै हो, इम्प्याक्ट कुरा नै हो,
मेनली चाहिँ अब इम्प्याक्टको कुरो सबभन्दा इम्पोर्टेन्ट भयो।
इम्पोर्टेन्ट भयो।
बाँकी अब कसैको लागि स्क्रिन टाइम केही हदसम्म इम्पोर्टेन्ट पनि होला, कसैको लागि नहोला पनि। अब यहाँहरू दुईजनामा पनि तपाईँले अलिकति स्क्रिन टाइम भयो म इन्जोय गर्छु भन्नुभयो, प्रमोद दाईले मेरो लागि त्यति म्याटर गर्दैन भनेर भन्नुभयो।
हो
त्यो त पर्सनल चोइसको कुरा
हो त्यो
मलाई त
पनि
चोइसेसको कुरा हो।
डेफिनेटली त्यो असरको कुरा हो कि सामाजिक असर त्यसले के पार्छ भन्ने कुरा नै हो
ओके। जस्तो अब रोलको कुराहरूमा पनि अब हामी पहिले चाहिँ प्रपरली हिरो गुन्डा भनेर ठ्याक्कै टर्मिनोलोजी नै ठ्याक्कै त्यो थियो। अब पछि पछि अब अलि चाहिँ अहिले त पुरै यसको त्यो व्याख्या गर्ने कुरा अथवा यो बुझ्ने तरिका पनि एकदमै परिष्कृत रूपमा आइसकेको छ कि नेगेटिभ क्यारेक्टर गर्दैमा नराम्रो हुने भन्ने नै छैन होइन।
हुँदै जाँदैछ हो,
नेगेटिभ क्यारेक्टर गरेर पनि धेरै त्यो एप्रिसिएसन पाएको कुराहरू छ।
पाइन्छ हो
त्यो बुझाइ आम चलचित्रकर्मी कलाकारहरूमा त डेफिनेटली छ होला होइन त?
सायद।
सायद।
यो कुराहरू चाहिँ कस्तो हो भने इन्डिभिजुअल नै फरक पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुर, किनभने अब अहिलेको टाइम भनेको क्यारेक्टर बेस्ड सिनेमाहरू बन्न थालिसकेको टाइम हो होइन, न कि यो हिरो हिरोइन भिलेन ये ऊ भन्ने नै छैन जस्तो लाग्छ कि होइन।
हो
सो ओभरअल के हो भने क्यारेक्टर, त्यो नेगेटिभ सेट्सको पनि हुनसक्छ, त्यो पोजिटिभ सेट्सको पनि हुनसक्छ होइन। त्यसले खासै म्याटर गर्छ जस्तो लाग्दैन मलाई चाहिँ एज अ प्रमोद अग्रणी। बाँकीलाई होइन म एज अ हिरो या हिरोइन या भिलेन नै भन्ने हुन्छ भने त्यो उहाँहरूको पर्सपेक्टिभ हो।
यहाँले अहिलेसम्म चाहिँ बढी चाहिँ एन्टागनिस्टकै भूमिकाहरू निर्वाह गर्नुभएको छ होइन?
गरेको छु।
तर तपाईँलाई चाहिँ मजा चाहिँ केमा हुन्छ त नि काम गर्दा?
बिइङ एन एक्टर म त फरक क्यारेक्टरमै काम गर्न चाहन्छु नि त, न कि एउटै चिजमा या भिलेन भन्दा पो भिलेन एउटा वर्ड भयो, खलनायक एउटा शब्द भयो, तर हरेक खलनायकको जिउने, त्यसको प्रोसेस, त्यसको लिभिङ, त्यसको ठाउँ त फरक हुन्छ नि त, हरेक मान्छेको फरक हुन्छ नि त। यदि कोही भिलेन हुन्छ भने किन भन्ने कुरा त हरेक इन्डिभिजुअलको पछाडिको रिजन त फरक हुँदै जान्छ नि त। सो जति पनि भिलेनको क्यारेक्टरहरू मैले पाएको छु म त्यो बठ्याइ चाहिँ गरेको हुन्छु, सायद त्यसैले होला उसले अघि जेठो बाठो भने होला होइन भाइले। अनि त्यो चाहिँ कोसिस गर्छु क्या म चाहिँ, ताकि त्यो डिफ्रेन्ट चाहिँ लागोस् आफैलाई पनि काम गर्दाखेरि नयाँ चिज के त, नत्र ट्याग हेर्ने त भिलेन मात्रै भयो नि त, सबै भिलेन गब्बरै हुनुपर्छ भन्ने छैन नि त होइन।
हो हो, छैन छैन, हो।
त्यसको म्यानरिजम त्यसरी नै हुनुपर्छ भन्ने छैन, त्यसको भोइस त्यसरी नै आउँछ भन्ने छैन होइन।
छैन।
त्यो त हरेक चिज त्यसको समाज हुर्काई सबै कुराहरूले फरक लाँदै जाने हो नि त। एउटा परासीमा कुनै मान्छे यदि त्यो गुन्डा हो भने सायद पहाडतिरको त्यो गुन्डा फरक होला नि त। सो त्यो कुराहरू छुट्याउने कोसिस चाहिँ गरिरहेको हुन्छु मैले जहिले पनि, अहिले जति पनि कामहरू गरेको छु। तर यही नै मात्रै त होइन नि त होइन, अरू चिजमा पनि आफूलाई काम गर्न चाहिरहेको हुन्छु म, आफैले पनि आफैसित एक्सपेरिमेन्ट गर्न चाहिरहेको हुन्छु म।
हो
अनि सायद कुनै दिन त्यस्तो मेकरहरू आउनुहुन्छ होला मलाई लाग्छ।
हो। जस्तो यो आंशिक सत्य मात्रै हुन सक्ला कि जस्तो एकदमै अलिकति अलिक भयानक देखिने, डरलाग्दो ज्यानदेखि लिएर लुक्सको कुरा, अब जस्तो दारी जुङ्गाको कुराहरू पनि हामीले गरिराख्यौँ होइन, त्यस्तो मान्छे चाहिँ भिलेन हुनुपर्छ या हुन्छ भन्ने पनि त्यो एउटा बुझाइ छ।
बुझाइ।
त्यो आंशिक सत्य हो कि या पूर्ण सत्य हो थाहा छैन, त्यो पनि छ एउटा।
होइन, हाम्रो सिनेमामा चाहिँ कस्तो छ भन्दाखेरि अलि लेखन नै अलिकति सतही नै छ क्या, अझै पनि कोसिस भइरहेछ, तर एउटा बुझाइ भनौँ न, एउटा जेनेरिक बुझाइ छ कि तपाईँ एउटा सामान्य देखिने मान्छेले एकदमै असामान्य अथवा भनौँ जुनलाई हामी एकदमै नेगेटिभ एकदम त्यस्तो खालको काम गर्यो भने त्यतिखेर त्यसको इम्प्याक्ट अझै बढी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। न कि पहिल्यैदेखि नै मान्छेको दिमागमा हेर्दाखेरि नै त्यस्तो मान्छे होइन उसले चाहिँ गर्छ गर्छ, सरप्राइजेस क्रिएट गर्न सक्नु पऱ्यो नि त होइन।
True, true, true.
अनि त्यो मान्छेले नेगेटिभ काम गर्ने मान्छेले हाम्रोमा कस्तो छ भने उसले केही घटना घटाउँछ त्यत्तिकैमा सीमित भएर जान्छ कि त्यो, त्यसको पछाडि किन उसले गर्यो त भन्ने कुराको क्लुहरू अथवा त्यहाँसम्म पुगिने त्यो फिल गराउने कुरा होइन, त्यसलाई ग्लोरिफाई त गर्ने कुरा भएन, तर मतलब उसले किन गर्यो होला त यस्तो भन्ने कुरा पनि सिनेमाभित्र अडियन्सले बुझ्न पायो भने त्यो पनि त एउटा मान्छे हो नि त होइन, नेगेटिभ। सो त्यसलाई बुझ्नु आखिर हामीले साहित्य कलाको मार्फत चाहिँ ह्युमन इमोसन्सलाई, ह्युमन साइकीलाई बुझ्ने त कोसिस गर्ने हो नि होइन। सो त्यो बुझ्ने कोसिसमा चाहिँ तिर चाहिँ हामी अझै त्यति धेरै गइसकेका छैनौँ जस्तो लाग्छ क्या, हामी मोर जेनेरिकमै बसिराखेको छौँ। तर त्यो जाँदाखेरि चाहिँ नेगेटिभ क्यारेक्टरहरू पर्फर्म गर्न त अझै मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। खासमा एक्टरको लागि चाहिँ त्यो सेड्सहरू, त्यो भनौँ न लेयर्सहरू यति धेरै हुन्छ कि त्यो पर्फर्म गर्दा मलाई त नेगेटिभ सेड्सको क्यारेक्टर गर्न मजा आउँछ। तर कस्तो भन्दा फेरि उस्तै उस्तै हुन गयो भने चाहिँ होइन, अब मैले पछिल्लो समय लास्ट एक वर्षमा चाहिँ 4-5वटा सिनेमामा सुटिङहरू भए होइन, अब आउने क्रममा छन्, धेरै जस्तोमा नेगेटिभ सेडको क्यारेक्टरहरू गरेको छु यो वर्ष चाहिँ होइन, गत वर्ष। तर अब फेरि आउने क्रम मलाई अफर हुने क्यारेक्टरहरू पनि काइन्ड अफ त्यस्तै त्यस्तै आइरहेछ। तर मैले चाहिँ पछिल्लो समय अलिक केयरफुल हुन खोजिरहेको छु कि यसलाई एउटै खालको आउने हो भने त फेरि त्यो एकदमै टाइपकास्ट एकदम छिटो भइदिन्छ हाम्रोमा। त्यो हुनाले बरु ब्रेक लिन्छु अलिकति केही टाइम भन्ने त्यो सोच आउँदो रहेछ। किनकि फेरि कस्तो हुँदो रहेछ भन्दा तपाईँलाई आफैलाई चाहिँ बोर लाग्दो रहेछ कि एज एन एक्टर नयाँ के दिने त, एक त लेखनमा हाम्रो डेप्थ हुँदैन होइन त्यति धेरै। सो त्यो नहुँदाखेरि चाहिँ एक्टरले पनि कहाँबाट लिएर के दिने त त्यहाँ होइन, त्यो मटेरियलमै हुनु पऱ्यो नि त केही कुरा। हरेक तपाईँले हरेक टाइम नै त्यो फिजिक्यालिटी अथवा भनौँ लुगामा अथवा लुकमा मात्रै गरेर त त्यो हुँदैन नि त होइन। हामी चाहिँ फेरि थिएटर गरिराखेको अलिकति डेप्थमा जाने खालको त्यो बानी बस्यो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो लुकले मात्रै अथवा त्यसले मात्रै गर्दाखेरि चाहिँ आफूले चित्तै बुझ्दैन कि होइन, त्यो गुदी नै हुनुपर्छ कि भित्र। त्यो भएर चाहिँ त्यस्तै छ।
तपाईँको के छ यसमा अलिकति?
त्यही नै हो मेन कुरा त। अब जसरी भाइले भन्यो होइन, लेखाइदेखि लिएर सबै कुराहरूमा। अनि तर मलाई चाहिँ के छ भने अब काम आउँछ, नगरेर के गर्नु त होइन।
त्यो पनि समस्या छ।
अनि एटलिस्ट आफूले गऱ्यो भने केही नयाँ चिज खोज्न सकिन्छ कि भनेर त्यसैमा पनि आफैलाई च्यालेन्ज दिने त हो नि।
ओके, जस्तो अभिनयको त्यो प्रोसेस चाहिँ यहाँको कस्तो हुन्छ, कसरी आफूलाई त्यो अनुशासित राखेर त्यो क्यारेक्टरलाई निभाउने सवालमा कतिको अनुशासनमा आफूलाई बाँध्ने राख्ने र त्यो मिहिन मिहिन कुराहरू कतिको ध्यान दिने कुराहरू, त्यही नै हो होइन?
मलाई लाग्छ हामीले पढेकै त्यही हो, डिसिप्लिन, रेस्पेक्ट, समाज होइन। अनि यही चिज यही परिधिभित्र रहेरै हामीले काम गरिरहेको हुन्छौँ, खोजिरहेको हुन्छौँ होइन। अनि मलाई चाहिँ के थाहा छ भने एक्टरले गर्ने के त खोजै हो कि होइन। सो जबसम्म तपाईँले खोज गर्नु र त्यो खोजको लागि तपाईँमा चाहिने भनेको डिसिप्लिन नै हो। सो अति जरुरी छ त्यो। अनि सानो सानो कुरा जस्तै हामी बानी लागेको छ भने भाइले अघि नै पनि होइन, बिङ थिएटरको सबै बेसै त्यही भयो नि त, त्यही पढेर आयौँ, त्यही हुर्क्यौँ होइन। के कसो कसरी किन, यही त हो नि प्रश्नहरू खोज्दै जाने हो, आन्सरहरू खोज्दै जाने हो होइन। जति प्रश्न गऱ्यो त्यति आन्सर भेटिन्छ, जति आन्सर भेट्यो त्यति झन् क्लियर भइन्छ।
क्ल्यारिटी आउँछ।
र त्यो क्लियरिटी हामीले यहाँसम्म पुर्याउने हो दर्शकको, त्यो पर्दाबाट जुन 20 मिटर 25 मिटर टाढा बसेको दर्शकहरू हुनुहुन्छ यहाँसम्म पुर्याउने हो। अनि त्यो चाहिँ डिसिप्लिनले नै क्रिएट गर्छ जस्तो लाग्छ मलाई।
क्यारेक्टर बिल्डअपको लागि जस्तो अब अघि दिव्य सरसँग हामी अफ स्क्रिन कुरा गर्दाखेरि अब यो अहिलेको जुन लुक्स छ त्यो लुक्स पनि एउटा त्यही अनुसारको एउटा देखिनु पऱ्यो, त्यो क्यारेक्टरलाई चाहिँ एउटा बिलिभेबल हुनु पऱ्यो होइन, विश्वसनीय हुनु पऱ्यो कि त्यो क्यारेक्टरको यो लुक्स हुनुपर्छ भन्ने टाइपको, त्यसको लागि त्यति मेहनत गर्नुहुन्छ भनेर भन्नुभयो।
हजुर।
त्यो चाहिँ सायद यहाँहरू सबैले नै दुवैजनाले एकदमै मजाले गर्नुहुन्छ होला।
त्यही नै हो। हामी चाहिँ अलिकति ब्याक स्टोरी होइन क्यारेक्टरको, मेरो चाहिँ आफ्नो प्र्याक्टिस त्यस्तो छ होइन, त्यो लेखेरै 2-3 पेज होइन कति सकिन्छ होइन, कहाँसम्म जान सकिन्छ सोच्दै गर्दै क्वेसन, दाइले नै भनेको कुरा नै हो, क्वेसन्स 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 होइन, सकेसम्म चाहिँ त्यो डिरेक्टर राइटरसँग बसेर त्यो बिल्ड गर्दाखेरिको प्रोसेस चाहिँ जति सक्दो बढी क्वेसन्स, अनि जुन चाहिँ आफूलाई फाइनली राइट लाग्छ होइन त्यो क्वेसनमाथि पनि क्रस क्वेसन्स कि त्यो गर्दै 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 एउटा इमेज बनाइन्छ कि क्यारेक्टरको होइन, यसले यो किन यस्तो गरिरहेछ होइन, किन यो मान्छे यसरी बोल्छ अथवा कसरी बोल्छ होला अथवा कसरी हिँड्छ होला होइन, यसले लाउने लुगा यस्तो छ भने चाहिँ किन त्यस्तो लुगा लाउँछ त भन्ने यी साना साना निटिग्रिटी कि एक्टरले चाहिँ त्यो एकदमै डिटेलमा।
हरेक प्रश्नको आन्सर हुन्छ क्या हामीसित, मलाई नै त्यस्तो लाग्छ कि जब हामी सेटमा जान्छौँ या त्यो फ्रेममा छिर्दाखेरि त्यो हरेक कुराहरू बोकेरै गएको हुन्छौँ क्या हामी। सो कतिपय कुराहरू देखिँदैन, इभन कतिपय कुराहरू स्क्रिप्टमै हुँदैन होइन। सो ब्याक स्टोरीको कुराहरू हामी गर्नुको कारणै त्यही हो कि त्यो अलरेडी हामी ब्रेनमा राखेरै गएको हुन्छौँ कि जुन कुराहरू देखिँदैन सिनेमामा होइन, तर त्यो क्यारी गर्नु अति जरुरी हुन्छ र मात्र तपाईँको क्यारेक्टर पनि जस्टिफाई हुन्छ र तपाईँले बुझाउन खोजेको कुरा पनि अडियन्ससम्म सजिलै नै पुग्छ त्यो, र स्पेसिफिक भएर पुग्छ कि न कि घुमेर।
हो हो हो, त्यो इनर वर्क जति बढी भयो, साइकोलोजिकल काम जति बढी गर्न सकियो, त्यो तपाईँले त्यति बिलिभेबल हुँदै जान्छ, त्यो तपाईँको पर्फर्मेन्समा पनि त्यो डेप्थ आउँदै जान्छ होइन। सो पुग्न कोसिस गरिन्छ, हरेक सिनेमामा चाहिँ त्यो सम्भव हुँदैन फेरि अनेस्टली भन्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ भनौँ न डेट हुँदैन, अलि रसमा अगाडि गर्नुपर्छ, के हुन्छ टाइमै हुँदैन, के हुँदैन। सो त्यो कतिमा हामी चुकिरहेको, म चाहिँ चुकिरहेको हुन्छु जस्तो लाग्छ कतिमा होइन। सो कुनै कुनै फिल्ममा चाहिँ अलिक टाइम दिन पाएर सबै कुराहरू मिल्यो त्यहाँ, त्यो भइदियो भने चाहिँ आफै त्यो छुट्टिन्छ कि पर्फर्मेन्स नै छुट्टिन्छ, आफूलाई थाहा हुँदो रहेछ त्यही पर्फर्म गर्दै जाँदाखेरि चाहिँ ओके, किनकि आफूलाई त ढाँट्न सकिँदैन नि त होइन।
True, true.
So यसमा चाहिँ मैले ल है अलिकति गरेँ, मैले आफूलाई पनि चित्त बुझ्यो भन्ने हुन्छ। अदरवाइज चाहिँ जेनरली हामीहरू चाहिँ एक्टर चाहिँ बडा के भन्छ त्यो सेटिस्फ्याक्सनै नभइराख्ने प्राणी हौँ कि, चित्त दुखिरहेको छ कि आफैप्रति पनि होइन त्यो।
अनि फेरि यस्तो पनि हो, मलाई के लाग्छ भने सेटिस्फ्याक्सन भयो भने त सक्यो के, त्यसपछि के त, त्यसपछि त सायद हामी एक्टिङ फिल्डमै रहँदैनौँ होला जस्तो लाग्छ कि होइन।
त्यसपछि के पुग्यो भनेपछि
त्यस्तो
सो त्यो तिर्खा भन्ने कुरा रहिरहनुपर्छ कि, त्यो प्यास भन्ने कुरा चाहिँ रहनु अति जरुरी छ कि होइन।
भइरहन्छ। हो हो,
अनि बेसी चाहिँ हामी फेरि इन्टरनल कामहरू चाहिँ बढी गरिरहेको हुन्छौँ कि होइन। फिजिकल भन्ने कुरा त त्यो देखिने कुरा त देखिन्छ नि त, तर त्योभन्दा डरलाग्दो पार्ट चाहिँ नदेखिने कुराहरूमा काम गर्नुपर्ने हुन्छ कि होइन। इन्टरनल वर्कहरू यति धेरै गर्नु परिरहेको हुन्छ। अनि फेरि मैले यही कुरा जोड्छु, त्यो डिसिप्लिनले नै सिकाउने हो,
हो। जस्तो अब यहाँहरूको जुन एउटा त्यो अभिनयको एउटा जुन क्षमता छ त्यसलाई चाहिँ प्रपरली हुन्छ नि, जति जुन क्षमता छ त्यसलाई फुल फ्लेजमा निकाल्नको लागि त त्यो मेकर्सले, डिरेक्टरको भिजन सबै कुराहरूले पनि त त्यहाँनिर डेफिनेटली काम गर्छ होइन। तपाईँहरूलाई अहिलेसम्म काम गरेकोमा अझै गर्न सकिन्छ, अझै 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 यस्तो भइदिए हुन्थ्यो अथवा फरक खालको यो भइदिए हुन्थ्यो भन्ने कुनै न कुनै बिन्दुमा त्यो त भइ नै रहन्छ होला
त्यो त
प्राय हुन्छ नि।
है।
नेभर एन्डिङ हो जस्तो लाग्छ, त्यो चाहिँ भइरहेको हुन्छ।
मलाई चाहिँ अझै कामै गरेको छैन जस्तो लाग्छ कि, म भनि पनि रहेको हुन्छु होइन।
है।
अनि सायद मैले अझै कामै गर्न पाएको छैन या मैले काम गरेकै छैन अझै भन्ने चाहिँ लागिरहेको हुन्छ म आफैलाई पनि। दो यत्रो काम 20-25वटा फिल्महरू गरिएको छ होइन, तर पनि अझै त्यो काम गरेको छैन जस्तो लाग्छ कि, अझै धेरै कुराहरू सिक्नु बाँकी छ, अझै आफैलाई पनि माझ्नु बाँकी छ जस्तो लाग्छ क्या।
त्यही हो, एकदम सिकिराख्नुपर्ने, कहिले सिकेर नसकिने खालको होइन यो हो क्राफ्ट हो होइन। धेरै क्राफ्ट नै त्यस्तै हुन्छन्, कति सिकाइ सकिँदै सकिँदैन होइन, त्यही नै हो।
हो।
तर त्यो चाहिँ लागिरहेको हुन्छ द्याट. अनि कुनैमा चाहिँ त्यो भनौँ न अलिकति सतही काम भइदियो होइन एउटा प्रोजेक्टमा, अर्कोमा अलिकति पनि त्यसमा डेप्थमा गयो भने क्या खुसी लाग्छ कि होइन।
ए अँ।
हेरिहाल्नु।
तर फेरि फर्केर हेर्दा रेट्रोस्पेक्टमा चाहिँ ल अझै धेरै गर्न सकिन्थ्यो, अझै कहिलेकाहीँ चाहिँ फिल्म सकिएपछि बल्ल दिमागमा टिङ्ग हुन्छ कि ए यो त मैले यहाँ यस्तो गर्नुपर्ने थियो अथवा यो मैले रङ अप्रोचमा गएँ कि त्यो भन्ने कुरा कहिलेकाहीँ चाहिँ पुरै सिनेमा सकिन्छ अनि त्यसपछि बल्ल रियलाइज हुन्छ कि कहिले त्यस्तो भइरहेको हुन्छ, अनगोइङ यस्तै छ प्रोसेस।
जस्तो हामी अहिले जुन चलचित्र क्षेत्रमा छौँ, यो चलचित्र क्षेत्रमा पछिल्लो समय जुन तवरले फिल्महरू निर्माण भइरहेको छ या जसरी यो हाम्रो फिल्म क्षेत्र अगाडि बढिरहेको छ, त्यसमा चाहिँ जस्तो थिएटरको जुन आर्टिस्टहरूको या थिएटरको एउटा एक खालको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरामा त हामीले त्यसमा धेरै हुन्छ नि, त्यसमा नमान्नुपर्ने कुरा पक्कै पनि छैन होला होइन। दुवैजना थिएटर ब्याकग्राउन्डकै हुनुहुन्छ होइन। अब तपाईँहरू आफैले ए हामी थिएटरको हो त्यसकारण हाम्रो कन्ट्रिब्युसन भयो भन्दा मिठो त नसुनिएला होइन, तर हामीले देख्दा भन्दाखेरि जे होस् अलिकति जो अलिक अर्ग्यानिक खालको मुभीहरू बन्नमा त्यो थिएटरबाट आएको आर्टिस्टहरूको ठुलो योगदान छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ।
त्यो त अब तपाईँहरूले भन्ने कुरा भयो होइन, जस्तै त अघि नै भनिसक्नुभयो, हामीले भन्दा नराम्रै लाग्छ। तर मैले एउटा मात्र कुरा के भन्न चाहन्छु भने एक्टिङ एउटा यस्तो क्राफ्ट हो जहाँ तपाईँ पढ्नै पर्छ क्या। अनि तपाईँ पढ्नु कहाँ हुन्छ? अभियसली थिएटरमै, होइन? सो पढ्नु अति जरुरी छ। पढे लेखेको मान्छेको बुझाइ, होइन, त्यो सिनको बारेमा उसले भन्ने तरिका नै फरक हुन्छ कि। एउटा पढे लेखेको मान्छे र नपढेको मान्छेको त फरक भइहाल्यो नि। एउटा रिक्सा चलाउने मान्छे र एउटा डक्टरको प्रोफेसनमा भएको मान्छेकै हरेक चिजहरू फरक हुन्छ नि त। उसको शब्दको सेलेक्सन र उसको शब्दको सेलेक्सनमै फरक हुन्छ नि त। सो एटलिस्ट थिएटरको आर्टिस्टहरूले चाहिँ त्यहाँसम्म पढेको हुन्छ, बुझेको हुन्छ कि। सो सायद तपाईँले भनेको कुरा त्यो चिजले गर्दाखेरि अझै राम्रो भएको होला, त्यो हो।
दिपेश sir,
I mean त्यो देखिएकै कुराहरू धेरै मान्छेले स्वीकारेको कुरा पनि हो जस्तो लाग्छ।
कुरा पनि हो।
त्यही भएर यसमा सायद एड गर्दाखेरि पनि त्यस्तो के भन्ने त्यसलाई चाहिँ नराम्रो नसुनिएला सायद, होइन?
हो, एक्ज्याक्टली के अब हामी चाहिँ पढेर आएको छैनौँ एक्टर हो भन्ने, हामीले उहाँहरूलाई एक्टर होइन भन्न पनि खोजेको होइन नि त।
होइन।
तर पढेर आउनुभयो भने सुनमा सुगन्ध हो नि त, होइन त?
त्यही नै हो। र पछिल्लो समय धेरै नै I think difference नोटिसेबली नै डिफ्रेन्स चाहिँ ल्याउनु भएको छ थिएटर आर्टिस्टहरूले। सो सौगात दाईबाटै सुरु हुन्छ त्यो, होइन? सौगात दाई, दया दाई, दाईहरू, होइन, सबै उहाँहरूले को पर्फर्मेन्स I think after Kagbeni भनौँ या लुट भनौँ, त्योभन्दा अगाडिको पनि एक दुईवटा सिनेमाहरूबाट जस्ट धार ट्याक्कै मोडिएको हो नि त उहाँहरू आएपछि, होइन? त्यो नोटिसेबली नै डिफ्रेन्ट थियो कि, होइन? सो त्यो भएको हुनाले थिएटर कस्तो भयो भन्दाखेरि हामी थिएटरमा हुँदाखेरि डिसिप्लिन एकदमै छ कि एक किसिमको प्र्याक्टिस छ नि त। तपाईँ पढ्नै पर्ने, तपाईँले क्वेसन गर्नै पर्छ, क्यारेक्टर डेभलप गर्ने एउटा प्रोसेस हुन्छ, होइन? अनि त्यो सबै एउटा प्रोसेसबाट गुज्रिनुपर्छ कि 2-3 महिना एउटा प्लेमा एक ठाउँमा सबैजना बसेर त्यो गर्ने त्यो प्र्याक्टिसले, त्यो डिसिप्लिनले चाहिँ तपाईँलाई ओभर the time त्यो बानी बसाल्छ कि सिनेमामा गर्दाखेरि पनि त्यही कुरा रिफ्लेक्ट भएर जाने त हो नि त, होइन, एउटा आर्टिस्टको।
हो हो हो।
सो त्यो भएर चाहिँ ठ्याक्कै कामहरू छुट्टिन्छ जस्तो लाग्छ अलिकति। तर त्यो भन्दैमा के चाहिँ होइन भन्दाखेरि कहिले थिएटरै नगरेको मान्छेले एक्टरै भनौँ न राम्रो एक्टर हुन सक्दैन भन्ने कुरा त होइन। अभियसली त्यो थुप्रै उदाहरण छन् जसले कहिले थिएटर नगरेको आर्टिस्टहरू पनि ब्रिलियन्ट ब्रिलियन्ट एक्टरहरू छन् वर्ल्डमै, होइन? So but again it's all about बुझाइ हो कि यो क्राफ्टलाई चाहिँ एउटा एक्टरले कति राम्रोसँग कति कसरी कति रेस्पेक्ट गर्छ, कसरी बुझेको छ भन्ने कुराले नै उसको पर्फर्मेन्सलाई चाहिँ डिटर्मिन गर्छ। र अभियसली त्यसमा धेरै अरू पनि फ्याक्टर हुन्छन्। डिरेक्टरको मिडियम हो सिनेमा त, होइन? एउटा डिरेक्टरले कतिको काम निकाल्न सक्छ एउटा एक्टरबाट, त्यसले पनि धेरै प्रभाव पार्छ, होइन? ओभरअल टिमकै काम, त्यो सबै कुराहरू कल्मिनेट हुँदा हुँदै एउटा राम्रो काम बन्छ र एउटा एक्टर पनि राम्रो देखिन्छ कि सिनेमामा। त्यही नै हो टिम एफर्टको कुरा पनि।
टिम एफोर्टको कुरा हो डेफिनेटली। सो अब पछिल्लो समय चाहिँ अस्ति पो एकजना एक्टरसँग कुराकानी हुँदाखेरि ठ्याक्कै मैले नाम त अब बिर्सेँ, अहिलेलाई याद पनि भएन, तर जस्तो थिएटर पनि एउटा फेसन जस्तो हुँदैछ है, किनभने कति मान्छे चाहिँ 2 महिना 3 महिना थिएटर जोइन गरिदिने, म त थिएटर गरेर आएको भने भन्ने, अनि त्यसपछि उसको एक्सपेक्टेसन पनि हाई हुने, के के न के खतरै चिज पाइहालिन्छ कि 2-3 महिना थिएटर गरेर भन्ने। अनि अब त्यो मेबी उसको त्यो समग्र उसको एक्टिङको त्यो जुन एउटा जर्नीको लागि पनि त्यो थोरै समयको सिकाइ नै खतरै हुन्छ कि भन्ने हिसाबले सोच्ने त्यो एउटा त्यो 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 प्रवृत्ति पनि हाबी भएको छ पछिल्लो समय भन्ने मैले सुनेँ होइन। त्यस्तोमा केही भन्नुपर्ने छ है?
अनि त्यो त स्वीकार्नुपर्छ, त्यो भएको पनि छ, नभएको होइन।
भएको छ होइन त?
इभन हामी बिचमा चाहिँ 3 महिने खोपै भन्थ्यौँ,
ए 3 महिना
किनभने त्यो गलत चिजलाई गलत त भन्नु पऱ्यो नि, होइन?
भन्नु पऱ्यो नि।
किनभने तपाईँ 3 महिना पढेर तपाईँ खतरा एक्टर र तपाईँलाई म खतरा डिरेक्टर बनाइदिन्छु भने, यदि मैले ग्यारेन्टी दिन्छु भने त्यो म गलत हो कि, होइन? सो एटलिस्ट जति पनि थिएटरहरूमा यस्तो भइरहेको छ उहाँहरूले क्लियर गरिदिनुपर्छ क्या स्टुडेन्टहरूलाई, होइन? जुन तपाईँहरूले एबिसिडी पढिराख्नुहुन्छ त्यो एबिसिडी नै हो कि, होइन? एउटै क्लासमा एकजना फर्स्ट हुन्छ, बाँकी स्टुडेन्टहरू फर्स्ट हुँदैन नि त।
हुँदैन।
सो त्यहाँ पनि त्यही नै हो नि त। सो सबै कुराहरू क्लियर गरिदिनुपर्छ जस्तो लाग्छ। र जति पनि थिएटरमा अहिले स्टुडेन्टहरू आइराख्नुहुन्छ सबै मलाई लाग्छ प्राय 90% काठमाडौँभन्दा बाहिरको हुनुहुन्छ कि, होइन? अनि यहाँ पढ्दाखेरिको त्यसको फिसदेखि लिएर उहाँहरू बस्नेदेखि लिएर सबै खर्चहरू एउटा फ्यामिलीले हेर्नुपर्ने हुन्छ नि त। सो त्यसको पछाडिको डार्क साइड त राम्रो छैन कि, होइन? र भोलि तपाईँ साँच्चै नै एक्टर नै बन्नुहुन्छ या तपाईँको थिएटरमै तपाईँले टाइम दिनुहुन्छ भन्ने पनि छैन कि, कसैले ग्यारेन्टी लिँदैन यो कुरा। सो एटलिस्ट उहाँहरूलाई अलिकति बुझाइदिँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। न कि हरेक यो 3-3 महिनामा कमसेकम मलाई लाग्छ यो 3-4वटा थिएटरमा प्रत्येक सेसन 3 महिनाको सेसनमा 15 जना या 20 जना स्टुडेन्टहरू हुन्छ होला होइन। भनेपछि हरेक 3 महिनामा अलमोस्ट लाइक 40-50 जना स्टुडेन्ट होइन, भनेपछि वर्षमा कतिजना त होइन।
हो,
अनि उहाँहरू जाने कहाँ,
जाने कहाँ, गर्ने के?
जुन कि सितिमिति एउटा प्रोडक्सन भएको हुँदैन होइन। या त थिएटर पनि त्यही हिसाबले एकदमै सिरियस भएर त्यसरी नै काम गर्नु पर्यो होइन। होइन भने यो 3 महिने खोप चाहिँ अलिकति कसरी कन्ट्रोल गर्न सकिन्छ यो चाहिँ गर्दा राम्रो। म यसको एगेन्स्टमा चाहिँ होइन, तर यो राम्रो पनि होइन।
सिकिसकेपछि अझ त्यो प्रपर हुनु पऱ्यो र सिक्ने मान्छेले पनि म के सिक्दैछु, किन सिक्दैछु, कति समयको लागि हो, म कति लङ टर्म जाने हो, मेरो रुचि के हो। किनभने अब सानोतिनो काम गरौँ, एउटा चाहिँ थिएटर जोइन गरेर केही पाइन्छ कि भन्ने भन्दा पनि कतिको लङ टर्मसम्म मेरो अभिनय यात्रा हुन्छ अथवा म साँच्चै यसको लागि हो कि होइन भनेर आफूले आफूलाई पनि प्रश्न गरेर त्यसको उत्तर सही पाइयो भने चाहिँ जाँदा
फेरि अर्को कुरा के छ भने तपाईँ थिएटर पढ्दैमा तपाईँ एक्टरै बन्नुपर्छ भन्ने पनि छैन कि, त्यसले तपाईँको आफ्नो लाइफमा पनि एकदमै
छैन।
एक्ज्याक्टली।
राम्रो काम गर्छ फेरि त्यो चिजले होइन।
Okay, interesting.
त्यो डिसिप्लिनले, त्यो रेस्पेक्टले तपाईँ जे पढ्नुहुन्छ नि तपाईँको जीवनशैली नै फरक बनाइदिन्छ कि, तर तपाईँ त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा पनि हो फेरि।
Right.
त्यही गुरुकुल बन्द हुनु एकदमै अनफर्चुनेट भयो कि समग्र उसकै लागि, किनकि गुरुकुलले ठुलो योगदान दिएको छ नाट्य क्षेत्रमा पनि, रङ्गमञ्चमा पनि र सिनेमामा पनि। त्यही कलाकारहरूको कन्टिन्युटीले एकदम ठुलो प्रभाव पारेको हो नि त। र गुरुकुलमा के थियो भन्दाखेरि त्यो हाइली डिसिप्लिन्ड एउटा सेटअपमा बसेर एउटा प्रोसेसलाई पुरै राम्रोसँग फलो गरेर, किनकि तपाईँ इन्डियामा पनि एनएसडीको प्र्याक्टिस हेर्ने हो भने 3 वर्ष 4 वर्ष होइन, एउटा इन्स्टिट्युटमा पुरै फुल टाइम बसेर त्यसको हरेक क्राफ्टहरू बुझेर अध्ययन गरेर त्यसबाट निस्केका खरिएर माझिया कलाकारहरूले चाहिँ I think best एक्टरहरू बनेका छन् इन्डियामा पनि होइन। नेपालमा पनि हेर्दाखेरि गुरुकुल, किनकि सुनिल सर त्यहीँबाट त्यही प्र्याक्टिस लिएर आउनुभयो यहाँ होइन, र त्यो एउटा सर्टन समयको लागि चल्यो र त्यसले चाहिँ एउटा गोल्डन पिरियड जस्तै भनौँ न, त्यसले एउटा समय उगार्यो। तर त्यो बन्द भइसकेपछि I think अलिक अनफर्चुनेट नै भयो, because राज्यको केही उनै छैन होइन थिएटर भनेपछि। र थिएटर कस्तो ठाउँ भइदियो भन्दाखेरि जहाँ जसलाई चाहिँ एउटा एकदम प्योर राख्नुपर्छ होइन, त्यो प्योरिटी माग्छ कि खोज्छ कि थिएटरले। र अब राज्यको बिना स्वार्थविहीन लगानी नहुँदासम्म होइन प्रभाव नपार्ने गरी, किनकि इन्डियामा त्यसरी नै दिइने गरिन्छ कि नेसनल स्कुल अफ ड्रामा अथवा भनौँ न अरू पनि के को छन्, करोडौँको बजेट उनीहरूले छुट्याएको हुन्छ त्यहाँ वर्षेनी होइन, किनकि उनीहरूलाई थाहा छ कि आर्ट भनेको, कला भनेको एकदमै सफ्ट पावर हो भन्ने पनि थाहा छ राज्यलाई होइन। सो कुनै धेरै उ नगरिकन उनीहरूले लगानी गर्छन् त्यसमा, सो त्यो गर्ने वातावरण सिर्जना हुन्छ। नेपालमा त पुरै अब गुरुकुल बन्द भयो, त्यसपछि त्यो 2 वर्ष 3 वर्ष त्यहाँभित्र बसेर त्यो डिसिप्लिनमा बसेको आर्टिस्टहरू निस्किए जुन चाहिँ होइन, त्यसले चाहिँ एउटा भाष्य पनि खडा गरेर उहाँहरूको पर्फर्मेन्सले एउटा ठुलो लामो समयसम्म त्यसले प्रभाव पार्यो। तर अहिले कस्तो छ भन्दाखेरि छैन कि अब एउटा इन्स्टिट्युट अलिकति लामो समयको लागि 2 वर्ष 3 वर्षको लागि कोर्स गरौँ भन्ने हो भने पनि सायद उहाँहरूको पोइन्ट अफ भ्यूबाट पनि त्यसलाई फाइनेन्सियली सस्टेन गर्न अलिक गाह्रो छ, अथवा पढ्ने स्टुडेन्टलाई पनि सायद अलिकति गाह्रै छ होला अहिले, किनकि पछिल्लो समय धेरै महँगो भयो एभ्रिथिङ होइन, त्यहाँ बसेर पढ्दाखेरि कस्तो हो के हो, सो अलिक कम्प्लिकेटेड छ कि यो चाहिँ। But again having said that I agree with him कि के हो भन्दा पढाउने मान्छे त्यहाँको मेन्टोरहरूले पनि के कुरा ख्याल राख्नु, स्टुडेन्टलाई सिकाइदिनु पऱ्यो कि यो भनेको तिमीहरूलाई हल्का बुझाइ हो, तिमीहरूको लागि एउटा पुस मात्रै हो, यो भनेको एकदमै भास्ट विधा हो, एकदम चाहिन्छ यसमा डिसिप्लिन चाहिन्छ होइन, डेडिकेसन चाहिन्छ, एकदम लामो समय लाग्छ यसलाई चाहिँ होइन। सो तिमीहरू नमात्यो होइन, यसलाई चाहिँ एउटा मार्केटिङ टुलको रूपमा उ नगर, यसलाई रिस्पेक्ट गर होइन, सिक्दै जाऊ गर्दै जाऊ होइन भन्ने किसिमको उहाँहरूमा मेन्टोरहरूले पनि पारिदिनुपर्छ। र स्टुडेन्टले पनि त्यो धेरै हतारिनु हुँदैन कि होइन। म थिएटर गर्दाखेरि 5-7 वर्षसम्म त थिएटर मात्रै गरियो नि त होइन त्यतिखेर होइन, अनि त्यो एकदम कठिन समय थियो, तर त्यो सिकाइ थियो कि, तर त्यसले चाहिँ मलाई मेरो बेस बनायो नि त होइन। सो टाइम लाग्छ कि 5-7 वर्ष लाग्छ कि यदि राम्रोसँग अलिक लङ लास्टिङ तपाईँले चाहिँ करियर बनाउन चाहनुहुन्छ भने धैर्यता चाहिँ चाहिन्छ।
True.
धैर्यता सँगसँगै आत्मविश्वास होइन, विश्वास पनि कहिलेकाहीँ मान्छेहरू होपलेसै भइजान्छ किनकि ला हुने होइन कि के हुँदैन कि के हुँदैन भन्ने। फेरि अहिले एकदमै काठमाडौँ यस्तो महँगो ठाउँ छ होइन, सस्टेन गर्नु पनि एकदमै गाह्रो छ, धेरै कुराहरू छन्। त्यही नै हो प्रोसेस, जसले यसलाई सबैलाई छिचोलेर पार गरेर आफूलाई काम गर्दै जान सक्छ, त्यो लङ लास्टिङ एउटा बनाउन सक्छ। अनि अदरवाइज चाहिँ कति एक्टरहरू यो बिचमा कोभिडपछि त कति एक्टर राम्रो राम्रो सम्भावना भएकोहरू विदेश जानुभयो होइन। त्यो पनि एकदम स्याड छ। र अबको पुस्ता कस्तो तयार हुने हो त्यो पनि एकदमै चिन्ताको विषय छ होइन।
अस्ति दया दाई र विजय सर आउनुभएको थियो, उहाँहरूले अब हामी त गऱ्यौँ अलिअलि सुख दुःख होइन, तर अब हामीले पढाएको मण्डलाकै प्रडक्टहरू कहाँ के गर्दैछन् हामी पनि चिन्तित छौँ। एक दुईजना त यसो भेटिरहेछौँ, अलिअलि गरिरहेछन्, ठिकै पनि छ, तर अलिकति त्यो विषयमा अब चाहिँ नेक्स्ट जेनेरेसनको चाहिँ चिन्ता छ भनेर भन्नुभएको थियो कि सायद त्यो चिन्ता यहाँहरूमा पनि झल्किन्छ, सबैमा छ पक्कै पनि।
हो छ।
अब हामीसँग केही तस्बिरहरू छन् नेपाली चलचित्र क्षेत्रकै केही व्यक्तित्वका, यहाँहरूको चिनजान या परिचय के छ, कसो छ? चिनजान नहुने कुरै भएन, प्रमोद दाईबाटै जाउँला।
पिताम्बर।
ओके, पिताम्बर नै उहाँ हो। ओके,
मलाई के थाहा,
यो गजब आयो फेरि त्यसपछि।
होइन, प्रदीप पछिल्लो समयमा अब एकदमै विभिन्न किसिमले प्रभाव छोड्न सफल एउटा कलाकार होइन। त्यो कमर्सियल हिसाबमा होस् चाहे उहाँले आफ्नो बिचमा एक्सपेरिमेन्ट पनि गर्नुभयो, अलिक डिफ्रेन्ट तरिकाको कामहरू अलिकति डिफ्रेन्ट तरिकाले होइन यो क्राफ्टलाई लाने कोसिस गर्नुभयो, त्यसमा सफल पनि हुनुभयो होइन।
हो।
अनि भेरी स्मार्ट गाई अनि ट्यालेन्टेड मान्छे, स्मार्ट। अनि अरू के भनौँ, पिताम्बरले धुम मचाउँछ जस्तो छ, नेक्स्ट ब्लकबस्टर उसको होइन। हामीहरू सबैको काम गर्दा मैले त ब्याक टु ब्याक दुईवटा चलचित्रमा काम गर्न पाएँ प्रदीपसँग, एक्टर र यो होइन, दुइटैमा मजा आयो उसँग काम गर्नलाई।
Okay,
same copy paste.
same copy paste,
राम्रो छ ऊ होइन। म त फर्स्टचोटि काम गरेँ पिताम्बरमा, it was good, smart, talented छ, एकदमै राम्रो एक्सपिरियन्स।
राम्रो एक्सपिरियन्स रह्यो। ओके, ल जाउँ अर्कोमा त्यसो भने।
Bad man.
Bad, bad man.
Okay.
Very एकदमै स्ट्रङ स्क्रिन प्रेजेन्स होइन, बट अफ the screen पनि पर्सनालिटी त्यत्तिकै कडा झल्किने खालको, बट भेरी एकदम स्विट हार्ट जस्तो लाग्छ कि। दुई तिनपल्ट उहाँसँग नजिकबाट बस्नुभएको छ। उहाँको मलाई he was very kind enough to invite me to his फ्ल्याटमा, उहाँको के भन्छ त्यो अपार्टमेन्टमा, अनि बसेर गफ गरेको थियौँ।
ए ए
विप्लव दाई, म र उहाँ हामी गएको थियौँ।
ए
उहाँ पोएट आइडलमा पनि आउनुभएको थियो एज अ गेस्ट, त्यहीँबाट चाहिँ हामी गएको थियौँ, दाइसँग बसेर गफ गर्न पायो।
ए
के भन्ने अब उहाँको बारेमा त
के भन्नुभयो तपाईँलाई, के भन्नुभयो तपाईँको करियरलाई लिएर, तपाईँको कलाकारितालाई के भन्नुभयो?
is very supportive, एकदमै सपोर्टिभ। अनि त्यही नै हो, के अरे राम्रो छ राम्रो गर्दै जानु भन्ने जस्तै कुरा हो, त्यस्तो एकदम डेप्थमा त भएन, बट उहाँले पनि त्यही भोइसदेखि लिएर होइन, I think he's watched me एउटा थिएटर कुनै पर्फर्मेन्स हेर्नु भएको थियो जस्तो लाग्यो, अनि त्यसको पनि कुरा गर्नुभएको थियो।
ए ए ए
Very nice man, really really nice man.
Okay.
मलाई चाहिँ म आफैलाई चाहिँ लकी पनि लाग्छ होइन, दाइको हातबाट दुईचोटि मैले अवार्ड पनि थापेँ, बेस्ट नेगेटिभ रोल, अनि एउटा कथा काठमाडौँ र अर्को अगस्त्यबाट।
ओ ए वाउ, ए वाउ,
अनि जहिले पनि अब दाईहरू त आँखा बन्द गरेपछि दिमागमा आउने नै दाईहरू त हो नि त होइन।
हो।
अनि जहिले पनि अनि भेट हुँदा पनि हिन्दीमै कुराहरू गर्ने होइन, अनि एकदमै सपोर्टिभ होइन, सबै कुराहरू कामहरूको कुराहरू नै होइन, अनि राम्रो गरिरहेको छौ टाइपकै कुराहरू त हुन्छ नै।
ए के भन्नुहुन्छ, कैसे हो?
अनि उहाँहरूले दिने भनेको त्यो उहाँहरूको बोली भनेकै आशीर्वाद त हो नि हाम्रो लागि होइन।
आशीर्वाद नै हो।
अनि जहिले पनि विथ अल एनर्जी होइन, एनर्जीको साथमा आउने। अनि कहिलेकाहीँ चाहिँ त्यही नै लाग्छ, साँच्चै नै दाईहरूको उमा पुग्दाखेरि हामीसित त्यो एनर्जी रहन्छ कि रहँदैन, त्यो चाहिँ कसरी जोगाएर राख्ने हो भन्ने कुरा चाहिँ चलिरहेको हुन्छ।
रहँदैन। त्यो चाहिँ अचम्मै लाग्छ दाइको होइन, जतिखेर हेऱ्यो एउटै एनर्जीमा के होइन, त्यो कन्सटेन्टली ए भन्ने टाइपको होइन त्यो एनर्जी चाहिँ।
अनि त्यो एनर्जी चाहिँ साँच्चै नै हामीले जोगाउनै पर्छ क्या, यदि काम गर्नु छ भने होइन। त्यो कुराहरू अलवेज इन्सपायरिङ दाईहरू त जति कुरा गरे नि पुग्दैन।
गजबको साध्य हुन्न। राते कैला
अनमोल
अनमोल रतन
अनमोल रतन काम गर्नुभएको छ छैन क्यार है?
छैन छैन, सायद मैले भेटेको पनि छैन अहिलेसम्म।
है है
सेम इयर। ओ मैले एकचोटि लङ टाइम अगो अनमोलले फिल्ममा आउनुभन्दा अगाडि 12-14 मैले पनि भर्खर भर्खर सुरु गरेर बेलामा एउटा ठाउँमा ब्रिफली एकछिनको लागि भेटेको थियौँ हामीले, हात मिलाएको चाहिँ सम्झना छ।
ए
अनि त्यसपछि चाहिँ कहिले भेट पनि भएको छैन, काम पनि गर्न पाएको छैन होइन। But I would like to Work with him. अनि भेरी अब स्क्रिनमा उहाँको इन्टरभ्युजहरू त्योहरू हेर्ने त हो नि होइन, त्यसबाट चाहिँ I can make out एकदमै जेन्टलम्यान जस्तो लाग्छ उहाँ। अनि गरिराख्नु भएको छ आफ्नो कामहरू, is trying to do something different, कोसिस पनि गरिराख्नु भएको छ। अनि मेन कुरा चाहिँ I think उहाँ अनमोलले चाहिँ नेपाली अडियन्स, त्यो पनि एउटा न्यू जेनेरेसनको अडियन्सलाई सिनेमा घरमा लिएर आउने एउटा ठुलो श्रेय उहाँलाई पनि जान्छ कि पछिल्लो समयमा उहाँ आउँदाखेरि एउटा यङ क्राउडलाई म्यासिभली तान्नुभयो र जसमा चाहिँ बिल्ड हुँदै गएको हो जस्तो लाग्छ। सो क्रेडिट टु हिम अनि किप डुइङ वेल अनि love to work with you brother someday.
मसित बरु एउटा फिल्म चाहिँ सँगै काम गर्ने भन्ने कुराहरू भएको थियो, तर I don't know अब के भयो, त्यो फिल्म चाहिँ बनेन।
फिल्म नै बनेन।
हामी फिल्मै बनेन। मैले एग्रिमेन्ट गरिसके पछाडि कति टाइम पछाडि पछि त्यो सिनेमा चाहिँ गएन फ्लोरमा।
ए
त्यति बेला चाहिँ अब सो एक्साइटेड होइन, ओके सँगै काम गर्न पाउने भयो भनेर, बट होप भेरी सुन काम गरिन्छ।
Okay, definitely.
पल भाइ रामायण, अघि तपाईँले रामायणको कुरा गर्दै हुनुहुन्थ्यो, अनि साँच्चै नै मैले रामायण चाहिँ हेर्नु चाहिँ पाएन म।
तपाईँले त रामायणमा
अनि कारण के भने म पिताम्बरको सेटमा थिएँ, हामी सबैजना सुटिङमै थियौँ होइन।
ए ए ओके
अनि हेर्न जाने भनेर प्लान गर्दा गर्दै पनि त्यो पोसिबल नै भएन क्या सुटिङबाट होइन। अनि मलाई साँच्चै नै आफूले गरेको क्यारेक्टर चाहिँ हेर्नु मन लागेको फिल्म हो कि रामायण चाहिँ।
ए हेर्नै भएको छैन नि, बबाल छ नि तपाईँको।
तपाईँले जसरी अघि नै भन्नुभयो नि मलाई, अनि आफैलाई पनि काम गर्दाखेरि थाहा हुन्छ नि त, ओके मैले कसरी काम गरेको छु, के के गरेको छु त्यसमा। सो त्यो हेर्न चाहिँ मन छ क्या मलाई। म लाइक मेरो आफ्नै काम हेर्नु मन हो कि खास होइन, के गरेको रहेछु त साँच्चै नै भन्ने कुराहरू हो। रामायण एकदमै राम्रो, सेटमा एकदमै राम्रो छ पल भाइ होइन, सपोर्टिभ, जे कुरामा पनि जति बेला पनि विथ अल एनर्जी कामहरू गर्ने, फाटफुट होइन, नजानेको कुराहरू सोध्ने होइन, त्यो खालको जुन कुराहरू मलाई साँच्चै नै एकदमै मन परेको कुरा पनि हो होइन। So it's good.
र रामायण भन्ने फिल्म चाहिँ अब मलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लागेको थियो अब, तर चलेन त्यो त्यति मलाई।
अब मलाई धेरैले नै भेट्नुभएको छ होइन त्यो फिल्मलाई लिएर। इभन त्यो बेला मैले भने नि पिताम्बरको सेटमा थियौँ हामी, तर यता बुटोलतिर यता हाइवेतिरहरू आउँदाखेरि म कतिजनाहरूलाई भेटिरहेको हुन्थेँ नि त, इभन नयाँ मान्छेहरूलाई पनि सबैले तारिफ नै गर्नुभएको छ त्यो सिनेमालाई लिएर, इभन स्पेसली मेरो क्यारेक्टरलाई लिएर होइन, जसरी उहाँहरूले कुरा गर्नुभयो। अनि तर अब किन चलेन अब थाहा भएन मलाई चाहिँ, तर फिल्म चाहिँ चल्नु चाहिँ पर्ने हो।
दैव जाने चल्नुपर्ने फिल्म हो होइन अब।
झन् त्यसमाथि अब सुदर्शन थापा आफ्नै एउटा खालको मेकर होइन, अनि सो यो नचल्नुमा चाहिँ म आफै पनि सरप्राइज चाहिँ थिएँ।
ओके, यहाँले
मैले चाहिँ अब उहाँलाई व्यक्तिगत रूपमा चिनेको छैन होइन, एकचोटि ब्रिफली भेट भएको भनेको चाहिँ पुजार सार्की हेरिसकेपछि त्यही भेट भयो, तर त्यतिखेर पर्सनली कुरा पनि हुन पाएन।
ए
मलाई उहाँको पर्फर्मेन्स मन परेको थियो पुजार सार्कीमा। अनि त्यो बाहेक त के भन्ने, उहाँ अब पुरै छाइराख्नु भएको छ होइन, के अरे म्युजिक भिडियोदेखि लिएर होइन सिनेमा पछिल्लो समय अलिकति उहाँको सेटब्याक्सहरू भयो होला, but other than that music भिडियोदेखि लिएर उहाँ महोत्सवमा उहाँको एकदमै ठुलो डिमान्ड छ भन्ने सुनेको छु मैले। त्यही हो, all the best.
Okay, great. दादा
पहिलोचोटि भेट उमामा 2012 नोभेम्बर 1 तारिक म दिल्लीबाट गुड बाई काठमाडौँ गर्न आएको थिएँ 2009-10मा।
ए 12मा ए उहाँ पनि हुनुहुन्छ क्यारे त्यसमा?
गुड बाई काठमाडौँमा
ए उहाँ हुनुहुन्न क्यारे?
छैन, कर्मा चाहिँ छ, कर्मा, सुवर्ण, मालविका, त्यसमा थियौँ हामी।
कर्मा चाहिँ
अनि गुड बाई काठमाडौँ सके पछाडि मलाई अलिकति टाइम यहाँ बस्नुपर्ने थियो, सो 3 महिना चाहिँ म एक्टर स्टुडियो पनि जोइन गरेको थिएँ कि। अनि मेरो फर्स्ट स्टुडियो अडिसन लिने नै अनुप सर हुनुहुन्थ्यो।
ए
अनि अनुप सरको बारेमा म दिल्लीमा एनएसडीमा सुन्ने के अरे होइन, अनि यहाँ चाहिँ भेट भयो नेपाल आएपछि। अनि यही हो गोर्खा एफएमकै चोक, त्यो आइएफए के भनेर थियो हाम्रो नवीन सुब्बा दाईको अफिस होइन।
आइएफए।
अघि नै त्यही भएर मैले तपाईँलाई भेट्ने बित्तिकै मैले मेरो करियर नै यही चोकबाट स्टार्ट भएको हो भनेर भनेको थिएँ होइन। सो उभन्दा जुनियर नै हो म। अनि उमामा सँगै काम गऱ्यौँ हामी। गुड ह्युमन बिङ, एकदमै बुझेको मान्छे, माझिएको मान्छे, राम्रो एक्टर, बाँकी त सबै उहाँकै छ होइन त।
केही छैन। ए ओके।
4वटा फिल्ममा 3टा उहाँकै हुनुहुन्छ।
हुनुहुन्छ
दाइसँग चाहिँ पिताम्बर चाहिँ यो दोस्रो फिल्म हो मेरो। राधामा हामीले सँगै काम गरेको थियौँ। ब्रिफ थियो, हामी दुवैको क्यारेक्टर नै अलि ब्रिफ नै थियो त्यसमा चाहिँ।
Okay okay.
But दाइलाई चाहिँ अब धेरै पहिलेदेखि अब भेटिराखेको, चिनिराखेको दाइ, अब उहाँलाई त के कुरा गर्ने, अब जति तारिफ गरे पनि कम हुन्छ जस्तो लाग्छ। सिनेमा र स्पेसली एक्टरको हामीले एउटा बुझाइ थियो हिरोको जुन चाहिँ, त्यो कम्प्लिटली उहाँले चेन्ज गर्नुभयो। वान आफ्टर अनदर ब्रिलियन्ट पर्फर्मेन्सेसहरू दिनुभएको छ। एकदमै सिनेमाको लागि I think he's such an amazing actor के त्यो एकदम सटल्टीमा काम गर्ने, एकदम सहज ढङ्गले सरल बगिदिनुहुन्छ होइन। अनि पर्फर्मेन्सेसहरू एकदम मनपर्छ, एज अ ह्युमन बिइङ एकदमै मनपर्छ। अनि त्यही नै हो
तपाईँलाई के भन्नुहुन्छ? भाइ भाइ भन्नुहुन्छ।
भाइ।
ओके।
म चाहिँ सरकार भन्छु।
ए तपाईँ चाहिँ सरकार, तपाईँलाई के भन्नुहुन्छ?
सरकार साथी।
ए उहाँले पनि सरकार। ए ओके ओके। तपाईँहरूको चाहिँ फ्रेन्डसिपवाला त्यो रहेछ, गजब छ।
हजुर।
ओके, अर्कोमा जाउँ। सौगात दाइ हो क्या? ए दुई बुवा छोरा।
विराज दाई, समीर, सरी मैले बाह्र गाउँ चाहिँ हेर्न पाएन, त्यो कारण पनि पिताम्बर नै थियो होइन। सो विराज दाईले गाली गर्नु पऱ्यो नि, क्रिसाजीलाई गाली गर्नु होला। म चाहिँ, हामी चाहिँ जम्मैजना सुटमा थियौँ, हामी सेट छोडेर हिँड्न पनि नपाउने होइन। सो त्यो कारणले हेर्न चाहिँ पाएन, तर तारिफहरू यति सुनियो, क्लिप्सहरू हेरियो होइन। अनि अब समीरको कुरा अब के गरौँ म होइन, अमेजिङ एक्टर। अनि जसरी मासले उहाँलाई सपोर्ट गर्यो, सिनेमा हेऱ्यो होइन, सिनेमाले बम्पर पैसा कमायो।
कमायो।
सो त्यो त अब मैले केही बोल्नै पर्दैन जस्तो लाग्छ। अनि विराज दाई सायद उहाँहरूलाई हेर्दै हुर्केको हामी फेरि होइन। अनि सो अमेजिङ।
अमेजिङ। तपाईँले?
मलाई नि छोरा पाउन रहर लागेर पो आउँछ त यो देख्दा, जोडी बाउ छोराको जोडी हेर्दाखेरि चाहिँ।
दाजुभाइ जस्तो देखिने होइन?
तर दाजुभाइ जस्तै देखिनुहुन्छ उहाँले चाहिँ। अनि त्यही हो, सुदूरपश्चिमका बड्डा हुन्, हाम्रै ठौरका बड्डा हुन् दुईजना। त्यही हो, मैले पर्सनली भेट्नै पाएको छैन भने दुईजनालाई चाहिँ, but I really like to meet them होइन।
है।
अनि I think action movie पछिल्लो समयमा अलिकति सेलाएको थियो र बाह्र गाउँले चाहिँ त्यसको डिमान्ड ह्वात्तै बढाएको छ होइन।
बढायो बढायो।
र यो जारी रहोस् होइन, किनकि अडियन्स एउटा ठुलै अडियन्स हुनुहुन्छ जसले चाहिँ एक्सन मुभिज अलिकति लार्जर देन लाइफ त्यस्तो खालको हेर्न रुचाउने। सो त्यो अडियन्सलाई केटर गर्नुहुन्छ उहाँले। अमेजिङ डुओ छ दुईजनाको, बुवा छोराकै होइन। I think very supportive to each other, एकदम भेरी रेस्पेक्टफुल। अनि समीरको त सबभन्दा राम्रो लागेको मलाई भनेको स्क्रिन प्रेजेन्स एकदमै ब्रिलियन्ट छ। मैले बाह्र गाउँ हेरेँ होइन, जतिखेर पनि उहाँ स्क्रिनमा आउँदाखेरि चाहिँ समीरले होइन त्यो something is happening, really good actor, promising actor, talent चाहिँ आयो भन्ने चाहिँ फिल हुने कि स्क्रिनमा आउँदाखेरि त्यो औरा, त्यो प्रेजेन्स भेरी गुड। अनि सबभन्दा गजब कुरा लागेको भनेको ट्रेनिङ होइन, त्यत्रो वर्षदेखि होइन एउटा एक्टर अन्डरग्राउन्ड रहेर डिसिप्लिन भएर ट्रेन गरेर होइन त्यसरी आउनु भनेको त्यो एउटा राम्रो इक्जाम्पल सेट गर्नुभएको छ होइन उहाँले।
हो।
So good luck, keep doing good, keep making us proud, हामी सबैलाई, सुदूरपश्चिमलाई पनि।
Okay okay.
Thank you.
दुवैजना बोल्नु भएन।
दाइबाट सुरु गर्नु।
दाइलाई त के भनौँ म अब, फर्स्ट दाइलाई एज अ मोडल नै चिने हो, त्यसपछि एक्टर, राम्रो एक्टर। अनि जति बेला भेटेको छु राम्ररी कुरा हुन्छ, खासै त्यसरी भेटेर या बसेर कुराहरू चाहिँ खासै भएको छैन, तर भेटेको बेलामा एकदम वार्म फिल हुन्छ, त्यही नै हो।
किप इन टच चाहिँ छैन। ओके।
मैले पनि दाइसँग एकदम धेरै नजिकको चिनजान चाहिँ छैन होइन, but amazing, very handsome man होइन। मोडलिङमा त उहाँको एकदमै राम्रो जमेको, पर्फर्मेन्सेसहरू पनि स्क्रिनमा होइन एकदमै very appealing, good looking man. त्यही हो, कुनै दिन स्क्रिन सेयर गर्न मजै हुन्छ होला दाइसँग पनि।
ओके, सकेछ फोटो। यसमा अब छुटेको चाहिँ हाम्रो डिरेक्टर साहबको छुटेछ, हाम्रो कृषा चौलागाई, लेडी टाइगर भनेर अहिले चिनिएको छ होइन।
हजुर,
अघि प्रदीपजीले चाहिँ लेडी टाइगर भन्दा नि अरू नै भन्नुपर्छ, उहाँ दुर्गा माता भन्नु।
दुर्गा माता, चण्डी माता, काली सब भए भरिको All in one.
अल इन वान होइन। तर साँच्चै अल इन वान नै छ कृषाको पर्सनालिटी चाहिँ होइन। त्यो कोही कोही मान्छेहरूको एउटै पर्सनालिटी हुन्छ नि, कन्सटेन्ट हुन्छ। कृषामा चाहिँ त्यो परिस्थिति, समय हेरेर उहाँको विभिन्न रूप, बहुरूपहरू,
बहुरूपिया हो त्यो, बहुरूपिया।
विभिन्न रूपहरू उहाँले प्रस्तुत गर्नुहुन्छ होइन, बट अलवेज मिनिङ गुड होइन। त्यो त्यस्तो अरूलाई हार्म गर्ने अथवा त्यस्तो गर्ने खालको कहिले पनि होइन। उहाँ रिसाउँदाखेरि पनि जेनरली चाहिँ अहिले बजारमा त्यस्तो छ कि उहाँ अब लेडी टाइगर अथवा जस्तो उपनामहरू पाइराख्नु भएको छ, जस्तो इमेज छ होइन, एकदमै त्यस्तो खालको हुनुहुन्छ भनेर। She is very straight forward खालको मान्छे हो होइन, आफूलाई लागेको कुरा भनिहाल्ने त्यस्तो खालको छ। र उहाँले भन्ने शैली पनि छ एउटा, ट्याक्क भनिहाल्नुहुन्छ। हामी चाहिँ ला यसरी भन्दाखेरि चाहिँ चित्त दुख्ला कि के होला कि भन्ने हुन्छ, तर उहाँ सेटमा हुँदाखेरि चाहिँ होइन चित्त दुखोस् केही होस् उहाँले ट्याक्क लाएर आफ्नो कुरा भन्नुहुन्छ, त्यो उहाँको पर्सनालिटी हो। र त्यो चाहिँ के हुन्छ भन्दा सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो अड लाग्न सक्छ होइन उहाँलाई नचिनेको मान्छेलाई, तर पछि चिन्दै गएपछि चाहिँ थाहा हुन्छ कि यो मान्छेले मेरो लागि भनेको हो यो कुरा भन्ने कुरा, र त्यो सत्य हो कि उहाँले चाहिँ तपाईँको नराम्रोको लागि कहिले पनि केही कुराहरू पनि त्यसरी इम्पोज गर्ने त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ। एन्ड त्यही हो, अहिले बजारमा दुईवटा कुराको एकदमै डिमान्ड र हल्लादेखि लिएर सब कुरा छ, जताततै चर्चा छ, कृषा चौलागाई र पिताम्बर। सो अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा कृषा चौलागाई र पिताम्बर र सौगत दाई हामीहरू छ।
Wow. हो। ए
झन् चैतको महिना, नयाँ वर्ष, होइन, गर्मी चाहिँ बढ्नेवाला छ एकदमै
गर्मी बढ्नेवाला छ।
एकदम।
हो। र यो मुभीलाई लिएर अब धेरैको एक्सपेक्टेसन पनि छ है, किनभने यति धेरै स्टार कलाकारहरूको जमघट अनि सबैजना सबैलाई मनपर्ने मान्छेहरू होइन, अनि त्यो हिसाबले अनि एक्सनको जसरी अहिले पछिल्लो समय फेरि मार्केट बढाएछ होइन, अनि त्यो हिसाबले पक्कै पनि यसमा चाहिँ कुछ छ भन्ने कुरा पनि छ र राम्रो हुन्छ भन्ने धेरैको
हजुर।
अनि कुछ छ भन्ने कुरा त मलाई लाग्छ अब त्यो टिजर र गीतले नै बताइसकेको छ होइन।
विश्वास। बताइसक्यो।
अब ट्रेलर आउँदैछ छिट्टै, ट्रेलर नै।
अनि त्यसमाथि कृषा के हो भन्ने कुरा नि बताइसकेको छ क्या होइन, उसको क्यापेबिलिटीदेखि लिएर सबै कुराहरू उसले जसरी देखिरहेको छ, जसरी देखेको थियो उसले सिनेमालाई होइन, र जसरी उसले सिनेमालाई उतारेको छ, जसरी सिनेमा आउनेवाला छ, जसरी अडियन्सले एउटा नयाँ खालको सिनेमा पाउनेवाला छ, त्यो जम्मै श्रेय चाहिँ कृषालाई नै जान्छ होइन।
हो। गजब।
मेरो एकदमै राम्रो साथी, मेरो डार्लिङ, म डार्लिङ नै भन्छु, अनि धेरै अगाडिदेखिको साथी मेरो होइन। अनि इभन काम गर्नुभन्दा अगाडि मैले पनि सोचेको थिएन यो लेभलमा काम गर्छ होला यसले। अनि इभन भेट्दाखेरि तेरो फिल्ममा म काम गर्नु पाएन भने तेरो घाँटी न्याकिदिन्छु भन्ने क्या म, त्यसरी कुरा गर्ने हो उसको र मेरो होइन।
ए ए ओके, तत्तरोमा भने घनिष्ठता।
सो त्यो खालको मेरो साथी हो क्या त्यो चाहिँ। अनि मनको एकदमै सफा छ त्यो मान्छे होइन, त्यो भनौँ न एकदमै प्योर छ कि, त्यो बनावटी दिखावा त्यसलाई आउँदैन होइन, बट एकदमै फोकस पनि छ र एकदमै क्लियर पनि छ त्यो।
अनि मेकिङलाई लिएर एकदम क्लियर पनि कि मलाई यस्तो खालको सिनेमा मनपर्छ र मैले बनाउने यस्तै हो होइन, एकदम क्लियर, त्यसमा अनअपोलोजेटिकली होइन मलाई चाहिँ यस्तो गर्नु मन छ भन्ने, र एभ्री टाइम अलिकति ठुलो आँटौँ, ठुलो गरौँ।
एकदमै क्लियर छ ऊ।
अब यो पिताम्बर अब हामी आशा गरौँ सोचेको जस्तो सक्सेस होस्, त्यो हुने बित्तिकै अर्को पाइपलाइनमा छ त्योभन्दा पनि ठुलो बजेट, त्योभन्दा अझै ग्रान्ड, अझै ग्रान्ड होइन, जुन एउटा सिनेमा इन्डस्ट्रीको लागि राम्रो सुखद कुरा हो जस्तो लाग्छ।
ग्रान्ड।
So
definitely हो। र अब यहाँहरूको पिताम्बर गजब होस्, अरू जति पनि अपकमिङ प्रोजेक्टहरू छन् यहाँहरूको दुवैजनाको एकदमै गजब होस् र अझै फरक फरक अवतारमा फरक फरक भूमिकामा यहाँहरू दुईजनालाई जुन एउटा भर्सटाइल एक्टरको जो एउटा उपाधि यहाँहरू दुवैजनालाई दर्शकले दिनुहुन्छ त्यो अझ बढेर जाओस्, हामी त्यही अपेक्षा गर्छौँ।
thank you.
Thank you so much for coming. मजा आयो कुराकानी गर्दा।
Thank you so much.
Thank you, same here, thank you so much.